फेस्टिभल भनौँ न, फेस्टिभलहरूमा चाहिँ सबैजना टुगेदर भएर कति रमाइरहनु भएको हुन्छ नि त। हामीले चाहिँ त्यो फेस्टिभलको क्यालेन्डर हेर्नुभन्दा हामीले चाहिँ रोस्टर हेर्नुपर्छ क्या, ड्युटी रोस्टर हेर्नुपर्छ नि त।
ड्युटी रोस्टर।
अनि त्यो
तपाईँले त भन्नुभयो कि सेक्रिफाइस गर्नुपर्छ, यताउता गर्नुपर्छ भने, तर कति कुराहरू जबसम्म मान्छेले भोग्दैन नि आफैले, त्यति बेलासम्म थाहै हुँदैन कि उसलाई कुन लेभलको मैले सेक्रिफाइस गर्नुपर्छ भनेर।
छ होइन।
पेसेन्टलाई ह्यान्डल गर्न गाह्रो हुन्छ कि पेसेन्ट पार्टीको कुरा सुनेर उसलाई काउन्सिल गर्न गाह्रो हुन्छ?
पेसेन्ट पार्टीलाई, पेसेन्टलाई ह्यान्डल गर्न मेडिकेसन भए पुग्छ, लाइक पेसेन्ट पार्टीलाई चाहिँ ह्यान्डल गर्न धेरै कुरा चाहिन्छ उहाँहरूलाई। हामीले एउटा कुरा एकजना भिजिटरलाई बुझाइदिइसकेका हुन्छौँ ओभरअल सबै यस्तो यस्तो भनेर, नेक्स्ट आउनुहुन्छ उहाँलाई नै बुझाउनु पर्छ क्या, यो कुरा किन नभन्नु भएको, यो कुरा त हामीलाई थाहा नै थिएन, तपाईँले भन्दै भन्नु भएको छैन भने त्यहाँनिर चाहिँ डिस्प्युट गर्न खोज्नुहुन्छ नि त।
जस्तै कुनै इक्जाम
लापरवाही वर्डलाई चाहिँ तपाईँले लापरवाही तरिकाले चाहिँ युज नगर्नु होइन, कहाँनिर युज गर्नुपर्छ तपाईँले चाहिँ यो थाहा हुनुपर्छ। अनि तपाईँले रिसिभी छ आउँदा बित्तिकै तपाईँ त रिसाउनु भयो त हामीसँग केही नहुँदै भनेको मैले यस्तो भनेको। अनि त्यसपछि
100%मा कति पर्सेन्ट पेसेन्ट चाहिँ यस्तो टाइपको अलिकति गाह्रो ह्यान्डल गर्न गाह्रो जस्तो हुन्छ?
त्यस्तै 30-40% त हुन्छ नै।
30-40%। उहाँलाई चाहिँ सपोज यो भिडियो हेरिराख्नु भएको छ भने उहाँलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ लाइक हाम्रो सुजमा उभिएर चाहिँ हेर्नु एकचोटि होइन कस्तो हुन्छ, लाइक उहाँहरूलाई चाहिँ लाग्छ कि उनीहरूको कामै केही छैन। अनि लेम्यानले त भन्ने के भन्नुहुन्छ भने उहाँहरूले चाहिँ जस्तो उनीहरू राउन्ड आएको छ, औषधि दिएको छ, उनीहरूको कामै यति हो नि त, के गरिरहेको छ र। लाइक भर्खर भर्खर आउँदा 18,000मा मेरो नि अब फ्यामिलीलाई भनौँ न अब त म केही गर्छु कि जस्तो लागेको थियो, तर पुगेन क्या, दिन कति नै पुग्दैन क्या, आफ्नै खर्चहरू भइसकेको हुन्छ नि त, पुग्दैन।
तपाईँ युएसमा एप्लाई गर्नुहोस् अथवा युकेमा अथवा अस्ट्रेलिया जहाँ एप्लाई गरे पनि एक्सपिरियन्स माग्दो रहेछ त्यहाँ, होइन त? त्यही भएर एक्सपिरियन्सको मात्रैलाई लागि भए पनि म जागिर गर्छु 2-3 वर्ष, त्यसपछि छोडिदिन्छु, विदेशै जान्छु भन्ने प्लान छ सबैको। तपाईँलाई के लाग्छ कतिजनाको प्लान चाहिँ विदेशै जान्छु भन्ने छ?
धेरै जसोको नै हो।
पर्सेन्टेजलाई वाइज हेर्ने हो भने
वार्डमा जतिजना स्टाफ हुन्छ नि 20 जना छ भने 19 जनाको त्यही नै हुन्छ क्या विदेश।
नर्सिङ विदेश जाने चाहिँ मेन उद्देश्य चाहिँ स्यालेरी नै हो भनेपछि मेन स्यालेरी नै हो।
मेन त स्यालेरी नै हो।
अब यति कुरा जुन स्यालेरीको जुन कुरा छ यो त जो अहिले 11-12 गरेर छन् नि, अनि तिनीलाई थाहा हुँदैन नि त यो कुरा, होइन? यति समस्या छ नि त, होइन? यति मिहिनेत गर्दा गर्दै पनि चौबिसौँ घन्टा चाहिँ वार्डमा बसेर नसुती नसुतिकन बिरामीलाई हेर्दा हेर्दै पनि आफ्नो पर्सनल एक्सपेन्सेस फुलफिल गर्न लायकको पनि स्यालेरी छैन। अब भन्नुहोस् कि अब तपाईँले आफ्नो बहिनीलाई भन्नुहुन्छ नर्सिङ पढ्न आऊ भनेर अब पनि?
Supported by Pinnacle Academy, Lagankhel, Lalitpur.
Hello everybody, welcome to this new episode of the Doctors Compass podcast. अहिलेसम्म चाहिँ हामीले आफ्नो पोडकास्टमा चाहिँ मेडिकल प्रोफेसनल्समा डक्टर्सहरूलाई मात्रै इन्भाइट गरेका थियौँ। We are only learning about the real life scenarios, the real problems, होइन, realities of the life of a doctor. But हामीले चाहिँ पछि के रियलाइज गऱ्यौँ भने medical profession, medicine and then the entire health care system is not just governed by doctors, but nurses are also a very integral part of the system. So today we have invited a nurse, a registered nurse who is working in our hospital, Nepal Medical College and Teaching Hospital. Her name is Manisha Yogi. She has been working in Nepal Medical College, NMCTH, since 2 years in the surgery department. So without any further delay, I'd like to welcome her. Let's see what the perspective of nursing looks like, especially in Kathmandu. Hello, hi, के छ तपाईँको हालखबर?
हेलो, नमस्ते, ठिक छ हजुर।
ठिक छ? कस्तो लागिरहेछ आज?
एक्साइटेड, थोरै थोरै डर, थोरै फर्स्ट टाइम हो नि त मेरो, त्यही भएर।
डर किन लागिरहेछ? फर्स्ट टाइम हो, अहिलेसम्म तपाईँले यसरी कन्भर्सेसन गर्नुभएको छैन?
छैन।
ओके, सो हाम्रो पोडकास्ट सुरु हुनुभन्दा अगाडि चाहिँ केही भन्न चाहनुहुन्छ तपाईँले अडियन्सलाई? समथिङ that जुन चाहिँ तपाईँले केही सोचेर आउनु भएको छ, यस्तो हुन्छ होला, anything that you would like to tell to the audience?
अडियन्सलाई त अब भन्दा पनि तपाईँहरूलाई चाहिँ धेरै धेरै thank you so much, मलाई यस्तो राम्रो अपर्च्युनिटी प्रोभाइड गरिदिनु भएकोमा। अनि त्यही हो, उहाँहरूलाई नै thank you so much यो पोडकास्ट हेरिदिनु भएकोमा, हेरिदिनु हुने, मेरो सुनिदिनु हुने। त्यसपछि केही बोल्दा बोल्दा केही गल्ती भइहाल्यो भने चाहिँ सरी, पहिल्यै सुरु स्टार्ट गर्नुभन्दा अगाडि नै। त्यही नै हो।
ओके, म एउटा सुरुमा एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन के सोध्छु भने, you have done PCL nursing. PCL nursing तपाईँले चुज गर्नुभयो आफ्टर एसएलसी चाहिँ पिसिएलमा गइन्छ होइन?
हजुर
And then there is another thing that is BSc nursing. यो चाहिँ भनेको एसएलसी सकेपछि 11 12 गरेपछि मात्रै आउने हो।
हजुर।
सो यो दुइटामा डिफ्रेन्स के छ त?
यसमा दुईटामा डिफ्रेन्स भनेको चाहिँ पिसिएल नर्सिङ भनेको चाहिँ आफ्टर एससी, मैले चाहिँ आफ्टर एससी नै दिएको हो। पिसिएल चाहिँ एससी पछि नै जोइन गर्न सकिन्छ, +2 चाहिएन यसको लागि चाहिँ। बिएससी नर्सिङको लागि चाहिँ +2 साइन्स गरेको हुनुपर्छ। यसको लागि चाहिँ +2 साइन्स लिएको छ, नर्सिङ फिल्डमा जानु छ भने चाहिँ उहाँहरूले चाहिँ बिएससी नर्सिङमा चाहिँ जान सक्नुहुन्छ। यसको डिफ्रेन्स भनेको त्यही नै हो, आफ्टर एससी पिसिएल जोइन गर्न सकिन्छ यदि नर्सिङ पढ्ने हो भने चाहिँ। अनि +2 पछि नर्सिङ गर्ने हो भने चाहिँ बिएससी गर्ने हो भने चाहिँ साइन्स लिएको हुनुपर्छ।
सिलेबसमा तपाईँले हेर्नुभयो भने चाहिँ पिसिएलको सिलेबस 3 वर्षको हुन्छ क्यारे, जहाँसम्म मलाई थाहा छ, होइन? एन्ड बिएससीको 4 वर्षको हुन्छ।
हजुर।
के डिफ्रेन्स छ त सिलेबसमा, कि एभ्री लगभग सिमिलर नै हो?
त्यस्तो भन्दा बिएससीको त त्यति डिपली त थाहा छैन मलाई, तर कोर्स त उस्तै उस्तै हुन्छ। बिएससीमा चाहिँ टिचिङ लर्निङहरूले गर्दा चाहिँ डिफ्रेन्ट हुन्छ। त्यहाँनिर बिएससी गरिसकेपछि चाहिँ पिसिएलले नै पढाउन पाउँछ नि त। बिएससी नर्सिङहरूले चाहिँ लाइक टिचर बनेर निस्किनु पाउँछ, पिसिएल चाहिँ बन्न पाएन, टिचर बन्नु पाएन उहाँहरूले। पिसिएलले चाहिँ टिचर बन्नु पर्यो भने चाहिँ बिएन गर्नुपर्छ।
बिएन भनेको?
ब्याचलर अफ नर्सिङ गर्नुपर्छ।
नर्सिङ। ओके, भनेपछि त्यही फेरि बिएससी नर्सिङ नै भयो त्यो भनेको, होइन?
होइन, बिएससी छुट्टै नै भयो, बिएन छुट्टै नै हुन्छ फेरि।
हो र?
हजुर।
ए ओके, पिसिएल पछि चाहिँ बिएन
बिएन गर्नुपर्छ हामीले, बिएससीले चाहिँ परेन।
ओके, ल मलाई यो भन्नुहोस् कि पिसिएल र बिएससी नर्सिङको जुन दुईजना छन्, एकजना चाहिँ पिसिएल गरेको हुनुहुन्छ नर्स, एकजना चाहिँ बिएससी गरेको हुनुहुन्छ, दुवैजनाले चाहिँ नि एउटा भ्याकेन्सीमा एप्लाई गर्नु, प्रायोरिटी कसलाई जान्छ?
नेपालको कन्टेक्स्टमा हेर्दा त पिसिएल र बिएससी एउटै जस्तै नै हो, सेम लेभलै हुन्छ। जबमा आइसकेपछि नै सेम ट्रिटमेन्ट, सेम स्यालेरी, त्यस्तो डिफ्रेन्सिएट चाहिँ गरेको छैन।
स्यालेरी पनि सेम?
स्यालेरी पनि सेम नै हुन्छ। अनि वार्डभित्र छिरिसकेपछि काम पनि सेम हुन्छ। बिएससीले यो गर्ने, पिसिएलले यो गर्ने हुँदैन। एज युजुअल पिसिएलले जे गर्ने हो त्यही नै गर्ने हो बिएससीले पनि।
Okay, nice. So अब मलाई यो भन्नुहोस् कि तपाईँले क्लास 10th सकिसकेपछि पिसिएल जोइन गर्ने चाहिँ डिसिजन कसरी लिनुभयो? कि मम्मी बाबाले लिएर गर्नुभयो कि? किनभने मैले पर्सनली भन्दाखेरि चाहिँ मेरो कुनै त्यो भित्रीदेखि यस्तो चाहना थिएन कि म डक्टर नै बन्छु भन्ने, होइन? जबकि मैले त 11 12 पनि गरेको थिएँ, अलिअलि थाहा पनि थियो कुराहरू, तर तपाईँ त क्लास 10 पछि नै you jump into medical profession, होइन? So what was the scenario like?
त्यस्तो थिएन, मैले त सानैदेखि मेरो ड्रिम जब नै नर्सिङ हो भनेर चाहिँ त्यस्तो थिएन। मलाई त सानोमा टिचर देख्दा टिचर बन्नु मन लाग्थ्यो, डक्टर देख्दा डक्टर देख्ने त्यस्तो हुन्थ्यो। अनि एससी पछि चाहिँ फेरि मैले ब्रिज कोर्स चाहिँ साइन्सकै गरेको थिएँ, तर साइन्स पढ्नु चाहिँ मन थिएन, यत्तिकै दादाहरूले भनेर चाहिँ फर्महरू भरेको थिएँ। अनि इन्ट्रान्सको फर्म भर्न गएँ नर्सिङको। त्यसपछि नर्सिङमा नाम निस्केन भने यता साइडमा चाहिँ एचएम पढ्छु भन्ने सोचिरहेको थिएँ, तर इन्ट्रान्स, त्यसपछि इन्ट्रान्स नर्सिङको दिन गएँ विथआउट प्रिपेरेसन, केही पनि छैन। अनि मेरो अङ्कल आन्टीहरूले चाहिँ जस्तो रिकमेन्ड भनौँ न, मैले चाहिँ साइन्स नै पढ्नु मन छैन, नर्सिङको चाहिँ उसले आइडिया नै थिएन क्या। अनि मैले चाहिँ अङ्कल आन्टीहरूलाई यस्तो डिस्कसनमा के गर्दा राम्रो भनेर सोधेको थिएँ। म चाहिँ एकदमै कन्फ्युजनमा थिएँ कि त्यति बेलासम्म मैले कुन फिल्ड चुज गर्ने भनेर मलाई थाहा नै थिएन सिरियसली भन्नुपर्दा चाहिँ। अनि अङ्कल आन्टीले एउटा सानो मिनी डिस्कसन जस्तो भएको थियो क्या त्यति बेला। अनि नर्सिङ, मेरो आन्टी नै नर्स नै हो नि त, उहाँले चाहिँ नर्समा यस्तो यस्तो हुन्छ, केटी मान्छेको लागि नर्स राम्रो पनि हुन्छ, यदि विदेश जानु पऱ्यो भने नि राम्रो हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि हुन्छ नि त कस्तो हुन्छ भने जस्ट इन्ट्रान्सको फर्म भर्न गएँ म, इन्ट्रान्स दिएँ यत्तिकै विथआउट प्रिपेरेसन, नाम पनि निस्क्यो मेरो। त्यसपछि नाम निस्केपछि नै गएँ भनौँ न म त, त्यसरी ड्रिम जब हो भनेर चाहिँ गएन। अनि त्यो एट the and मलाई रिग्रेट चाहिँ छैन फेरि, त्यसरी गएँ भनौँ।
अब म तपाईँलाई के सोध्न चाहन्छु भने 2 वर्ष तपाईँले एज अ नर्स काम गरिसक्नु भएको छ, होइन? You have complete 3 वर्षको तपाईँले पिएससी सक्नुभयो, पिसिएल नर्सिङ सक्नुभयो, अनि त्यसपछि अहिले 2 वर्षदेखि चाहिँ सर्जरी डिपार्टमेन्ट चाहिँ you're working as a nurse. So अब अहिलेको रियालिटी त अब तपाईँलाई थाहा छ कि नर्सले कस्तो काम गर्दो रहेछ, होइन? यहाँको स्यालेरी स्ट्रक्चर कस्तो छ, जब अपर्च्युनिटी कस्तो छ, करियरमा ग्रोथ कतिको हुन्छ भन्ने कुरा तपाईँलाई सबै थाहा छ। अब तपाईँ यो सबै इन्फर्मेसन यदि तपाईँलाई क्लास 10को एन्डिङमा आएको भए, यो सबै नलेज, नर्सिङ भनेको यस्तो हुँदो रहेछ है, त्यो होल पर्सपेक्टिभ आएको भए तपाईँले के फेरि चुज गर्नुहुन्थ्यो नर्सिङमा जानको लागि?
सायद म चाहिँ चुज गर्थेँ होला, किनकि त्यति रिग्रेट चाहिँ मलाई फिल चाहिँ हुँदैन यसमा। हो, यसको डार्क साइड पनि छ, ब्याड साइडहरू पनि छ, तर त्यति पनि छैन कि जुन मान्छेहरूले भन्छ नि नर्सिङमा यस्तो उस्तो राम्रो छैन, सेफ छैन, छन त छैन, सेक्युरिटी पनि छैन, स्यालेरी पनि छैन, तर एट the and तर म इन्जोय गर्छु क्या, किनकि मलाई पिपलको हुन्छ नि, मान्छेको वरिपरि रहन, कुरा गर्न, कम्युनिकेसन, लाइक भिजिटर पेसेन्ट हुन्छ नि, त्यो चाहिँ मलाई रमाइलो लाग्छ क्या। अब के भनौँ, कम्युनिकेसन हुन्छ नि त त्यहाँनिर, इन्टर रिलेसनसिप अलिक एक्सपान्ड हुँदै जान्छ नि त यहाँनिर, त्यही भएर चुज चाहिँ गर्थेँ म, रिग्रेट छैन नि त म, त्यही भएर चुज चाहिँ गर्थेँ होला।
तपाईँले कुनै अहिले पहिलेदेखि यस्तो थिएन कि म यो पढ्न पाए हुन्थ्यो अथवा जिन्दगीमा यो गर्न पाए हुन्थ्यो, यस्तो कुनै थिएन?
मलाई मलाई त पढेर भन्दा यत्तिकै अरू हुन्छ नि, लाइक सिङ्गर, डान्सिङ, यो एक्स्ट्रा करिकुलममा चाहिँ अलि इन्ट्रेस्ट भएको हुनाले लाइक म यो नै बन्छु भन्ने चाहिँ पहिलेदेखि नै थिएन।
ओके, ठिक छ। अब मैले चाहिँ तपाईँलाई के सोध्न चाहेँ भने, मलाई के लाग्छ भने राम्ररी गाइडेन्स नपाएको कारणले गर्दाखेरि होइन, कहिलेकाहीँ रङ डिसिजन लिन सक्छ। सो यस्तो जुन अवस्थामा अहिले जुन 11 12को विद्यार्थीहरू छन्, तिनीहरूलाई तपाईँ के भन्नुहुन्छ कि यदि तपाईँले नर्सिङ प्रोफेसनमा आउनु छ भने आफूले आफूलाई कस्तो क्वेसन सोध्नुपर्छ? What should ask themselves?
त्यसको लागि त फर्स्टमा त प्रिपेयर हुनु पर्यो होइन, सेक्रिफाइस गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा। नर्सिङ फिल्डमा आइसकेपछि चाहिँ जस्ट म आफ्नो लागि मात्र सोध्छु भनेर आयो भने चाहिँ उसले लाइक नर्सिङ जबमा चाहिँ लाइफ छैन कि, उसको आफै डिप्रेस हुन पुग्छ क्या त्यो मान्छे चाहिँ।
कस्तो टाइपको सेक्रिफाइस, कस्तो टाइपको? ओके,
लाइक सेक्रिफाइस चाहिँ गर्न सक्नुपर्छ, आफ्नो वर्कहरू भयो, इमोसनल साइडहरू भयो, आफ्नो पर्सनल कामहरू हुन्छ नि, त्यो चाहिँ सेक्रिफाइस गर्न सक्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ।
तपाईँले इक्जाम्पल दिनुहोस्, तपाईँले के के कस्तो कस्तो कुरा सेक्रिफाइस गर्नुभएको छ, just for the information.
Like हुन्छ नि, अब फेस्टिभल भनौँ न, फेस्टिभलहरूमा चाहिँ सबैजना टुगेदर भएर कति रमाइरहनु भएको हुन्छ नि त।
Okay,
हामीले चाहिँ त्यो फेस्टिभलको क्यालेन्डर हेर्नुभन्दा हामीले चाहिँ रोस्टर हेर्नुपर्छ क्या, ड्युटी Roster हेर्नुपर्छ नि त।
duty roster.
अनि त्यो अनुसार ड्युटी रोस्टर मिलेन भने त हामीले मिलाउनै मिल्दैन नि त होइन।
Right,
अनि अब त्यो फेस्टिभल अनुसार मिलेन भने त त्यो साइड अब सेक्रिफाइस गर्नु परिहाल्यो, त्यो फ्यामिली टाइम नै हुँदैन कि, अनि पर्सनल लाइफ पनि हुँदैन जस्तो लाग्छ। अब ड्युटी पऱ्यो भने जानै पर्छ क्या, बिरामी भन्नु मिल्दैन, आफूलाई गाह्रो भएको छ भन्नु मिल्दैन नि त त्यसको लागि।
भन्न मिल्दैन। So these are the kind of sacrifices होइन। तपाईँको यदि आफ्नै बहिनी यदि अब भन्नुहुन्छ कि बहिनी छ कि छैन तपाईँको?
छ, मेरो बहिनी छ एकजना, अहिले 17।
छ। कति वर्षको हुनुहुन्छ अहिले? 17। के भने नर्स बन्ने हो?
अहिले उहाँलाई उसलाई त फिजियोथेरापी।
ए, फिजियोथेरापी, ओके। सो यदि तपाईँको त्यस्तै कोही बहिनी चाहिँ म नर्स, मेरो दिदी नर्स हुनुहुन्छ, म नि बनाउँ कि क्या हो भन्ने जस्तो थिङ्किङ छ भने तपाईँ उसलाई कसरी चाहिँ as a sister, as an own sister तपाईँ कसरी गाइडेन्स गर्नु, के भन्नुहुन्छ तपाईँको?
त्यही नै हो, सेम। तिमी राम्रोसँग सेक्रिफाइस गर्न सक्छौ कि सक्दैन त्यो कुरा त मेन भइहाल्यो होइन। अनि अरू त के भन्नु।
ठिक छ। अब कुरा कस्तो भयो भने तपाईँले त भन्नुभयो कि सेक्रिफाइस गर्नुपर्छ, यताउता गर्नुपर्छ भने, तर कति कुराहरू जबसम्म मान्छेले भोग्दैन नि आफैले, त्यति बेलासम्म थाहै हुँदैन कि उसलाई कुन लेभलको मैले सेक्रिफाइस गर्नुपर्छ भनेर, होइन? सो यस्तोको लागि चाहिँ मलाई चाहिँ एज किनभने म जब एमबिबिएसको इन्ट्रान्स दिएर जब म मेडिसिन छिर्न लाग्थेँ, म चाहिँ एउटा क्लिनिकमा गएको थिएँ एउटा अर्थोपेडिक्स डक्टरसँग सोध्नको लागि चाहिँ के हो त यो, म बन्न त बन्ने जस्तो मौका छ होइन, जानुपर्ने हो कि नपर्ने हो, के हो कसो हो भन्ने जस्तो मलाई बुझाइदिनु भनेर गएको थिएँ। तपाईँलाई के लाग्छ कि त्यस्तो कुनै जुन पर्सपेक्टिभ जुन नर्स बन्न लागेको छन् स्टुडेन्ट्सहरू होइन, 16 इयर्स, 17, 18 इयर्सको स्टुडेन्ट्सहरू, तिनीहरूले चाहिँ एक हप्तासम्म अथवा एक महिनासम्म चाहिँ कुनै हस्पिटलमा गएर यसो कि हेर्ने मात्रै, अब्जर्भ मात्रै गर्ने, कस्तो काम हुँदो रहेछ, त्यस्तो गर्दाखेरि राम्रो होला कि नहोला, के लाग्छ?
त्यो त प्र्याक्टिकल हुन्छ त हाम्रो, लाइक हेर्ने अब्जर्भ भन्दा नि हामी क्लिनिकल्ली नै हामी त्यहाँ गएर काम गरेको हुन्छ। स्टुडेन्ट हुँदा नै हाम्रो हुन्छ नि त, क्लिनिकल पोस्टिङहरू भएको हुन्छ, त्यति बेला हामीले देखिसकेका हुन्छ। लाइक पुरै ओभरअल डिटेलली नगए पनि यस्तो यस्तो काम हुन्छ भनेर चाहिँ गइसकेका हुन्छ। अनि त्यो राम्रो पनि हो, किनकि उनीहरूले देख्छ नि त, जुन करले अरूको बाबु मम्मी प्यारेन्ट्सको करले गएकोहरूले चाहिँ लाइक यस्तो हो भनेर बुझाउन सक्यो भने त उनी त्यो फिल्डमा आउनै मन छैन होइन, छैन भने त उसले त्यो स्केप गर्न सक्यो नि त, त्यो चाहिँ राम्रै हो।
राम्रो पनि। त्यो त नर्सिङ छिरिसकेपछिको कुरा भयो। सपोज कोही 11 12 नै पढ्ने विद्यार्थीहरू छ, उसको एक महिनाको बिदा छ, एक महिनाको बिदामा अनि उसले सोचिरहेको छ कि हेरौँ त नर्सिङ फिल्ड कस्तो रहेछ भनेपछि हस्पिटलमा चाहिँ म एक हप्ता गएर म हेर्छु मात्रै के हुँदो रहेछ कस्तो हुँदो रहेछ, त्यो कतिको सम्भव छ?
ए अँ
त्यो
त्यो त सम्भव हुँदैन, किनकि क्लिनिकल पोस्टिङमा भनेको एउटा मेडिकल प्रोफेसनलकै मान्छे आउने हो नि त। लाइक नर्मली अरू मान्छेले हेर्छु त्यो गर्छु भनेर त आउनै मिल्दैन नि त्यहाँभित्र त। एउटा एजुकेसन वाइज हुनु पऱ्यो। क्लिनिकल पोस्टिङको लागि पनि त हाम्रो कलेजहरूले पर्मिसन मागेको हुन्छ नि त, हस्पिटललाई लेटरहरू गएको हुन्छ, म्यामहरूले पहिल्यै गएर इन्फर्म गर्नु भएको हुन्छ नि, त्यो रुल वाइज गएको हुन्छ।
पर्मिसन दिनु पऱ्यो हो।
त्यही भएर नर्मल मान्छे गएर चाहिँ हुँदैन त्यहाँनिर।
Right right. नर्सिङमा जब तपाईँको सक्यो नि पिसिएल होइन, त्यसपछि तपाईँको एउटा एक्सपेक्टेसन होला कि नर्सिङमा गएपछि जब चाहिँ यस्तो होला उस्तो होला भनेर, तर जुन रियालिटी जब फेस गर्नुभयो after 1 month, 6 months, 1 year, त्यो जुन एक्सपेक्टेसन रियालिटीको डिफ्रेन्स कति थियो, के थियो डिफ्रेन्स?
डिफ्रेन्स त भास्ट नै हुन्छ। स्टुडेन्ट हुँदा जस्ट हामी गएर भाइटल्स लिन्थ्यौँ, त्यसपछि आफ्नै पेपर वर्कहरू हुन्थ्यो त्यसमा हुन्थ्यो होइन। अनि दिदीहरूले नि के के गरिरहनु भएको छ त्यो वास्तै हुँदैन नि त स्टुडेन्ट भएको बेला। तर एज ए स्टाफ भएर गइसकेपछि चाहिँ लाइक मलाई चाहिँ बर्डन फिल भएको थियो क्या, अब म जेनरल सर्जरीमै काम गर्ने भएर सर्जरीकै कुरा गर्छु होइन। फर्स्ट डेमै पेपर वर्कहरू यति धेरै हुन्छ कि त्यहाँनिर होइन, यति धेरै हुन्छ क्या, लाइक कुन पेसेन्ट आइरहेको छ त्यसको पेपर वर्क फाल्टै हुन्छ, अनि एडमिसन हुँदा छुट्टा छुट्टै, डिस्चार्ज हुँदा छुट्टा छुट्टै, त्यो प्रोसेस त हुन्छ नै, तर पेपर वर्क चाहिँ अलिकति बर्डन नै छ हाम्रो लागि चाहिँ। अनि एक्सपेक्टेसन चाहिँ कस्तो थियो भन्दा अब स्टाफ भए पनि पछि पनि त त्यही हो, जस्ट पेसेन्ट आउँछ, एडमिसन गर्यो, भाइटल्स लियो, त्यसपछि राउन्ड हुन्छ, राउन्डमा गयो, मेडिकेसनहरू दियो, त्यस्तो एक्सपेक्टेसन थियो। तर नर्मल्ली त्यस्तो चाहिँ हुँदैन, हामीले डिपली चाहिँ हेर्नुपर्छ, डक्टरको एब्सेन्समा पनि हामीले वार्डहरूलाई ह्यान्डल गर्नुपर्छ नि त।
हो।
त्यो त्यति रेस्पोन्सिबल भएर चाहिँ गर्नुपर्छ जस्तो त लाग्दैन थियो आफू स्टुडेन्ट भएर जाँदा। अनि एज अ स्टाफ चाहिँ त्यो अलिक हुन्छ नि रेस्पोन्सिबिलिटीको भार चाहिँ लिनु परेको थियो नि त, एक्सपेक्टेसन त्यहाँनिर चाहिँ अलिकति ग्याप थियो मेरो चाहिँ।
ओके। मैले के देखाएको छु भने म एज एन इन्टर्न काम गरेको लगभग 6-7 महिना हुन थाल्यो होइन। मैले के देखाएको छु भने राति राति चाहिँ बरु डक्टर्सहरू बस्दैनन् वार्डमा होइन, तर नर्सहरू चाहिँ बसिरहेको हुन्छ। किन नि यस्तो?
नर्सहरू बिना त एकछिन पनि 10 सेकेन्ड म भनिरहेको हुन्छु क्या, लाइक हामी पानी खान मात्र भित्र छिरेको हुनुपर्छ, बाहिरबाट एकजना भिजिटर सिस्टर भनिरहनु भएको हुन्छ, यताबाट पेसेन्टले, यताबाट रेजिडेन्ट डक्टर, यताबाट इन्टर्न डक्टरले सिस्टर सिस्टर भनेर त्यहाँ गुन्जिरहेको हुन्छ क्या।
हो।
अनि मैले जस्ट जोकमा मैले एकचोटि भनेको थिएँ, म 10 सेकेन्ड मात्र यहाँ स्टेसनबाट गायब हुनुपर्छ, कसैको नि हात खुट्टै चल्दैन भनेर मैले यसरी भनेको थिएँ क्या। लाइक हुन्छ नि त्यहाँ सिस्टर बिना केही पनि हुँदैन, नर्स बिना त कामै हुँदैन।
सो तपाईँलाई के लाग्छ कि हेल्थ केयर सिस्टमको एउटा मजबुत खुड्किलो, एउटा खम्बा चाहिँ नर्स पनि हो?
हो, अभियसली हो त्यो त।
अभियसली हो होइन। त्यो स्ट्रेन्थ चाहिँ डक्टरभन्दा पनि बढी इम्पोर्टेन्ट छ जस्तो लाग्छ? नर्स नभइकन डक्टर्स चल्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन।
लाग्दैन? किन?
किन? लाइक त्यो त अभियस कुरा हो नि। लाइक अब सर्जरीकै कुरा गरौँ न, डक्टरले सर्जरी गर्नुभयो होइन, Surgery गरेर पेसेन्ट आयो, वार्डमा आयो, डक्टर नै आएर भाइटल्स लिनुहुन्छ, डक्टर नै आएर मेडिकेसन दिनुहुन्न नि।
Yeah, okay, yeah.
हामीले नै लाइक पेसेन्टको ओभरअल कन्डिसन हेरिरहेको हुन्छौँ, के भइरहेछ उसलाई होइन, पेनहरू के भइरहेछ, त्यसको म्यानेजमेन्ट हामीले नै गर्नुपर्छ। लाइक डक्टरहरू त अब गर्नुहुन्छ, उहाँहरूले डक्टरहरूको पनि रेस्पोन्सिबिलिटी धेरै छ होइन, तर लाइक हामीले नै इन्फर्मेसनहरू धेरै जस्तो चाहिँ डक्टरलाई हामीले दिइरहेको हुन्छौँ नि त, पेसेन्टको कन्डिसन यस्तो छ, यस्तो भइरहेछ भनेर हाम्रो थ्रु नै उहाँहरू पनि आएर हेर्नुहुन्छ पेसेन्टलाई। तर त्यत्तिकै एकछिनको टाइममा हेरेको र ओभरअल हामीले टाइममा 24 आवर हेरेकोमा त डिफ्रेन्ट हुन्छ नि त होइन। 5 मिनट आएर हेर्नु र ओभरअल 5 हुन्छ नि 5 आवरमा हेरेको Different हुन्छ नि त।
Right.
त्यही अब Like
Okay. तपाईँले सर्जरी वार्डमा मात्रै काम गर्नुभयो कि ओटीमा पनि तपाईँको काम?
छैन, म चाहिँ फर्स्टमै एनएमसीमै काम गरेको हो, सर्जरीमा युरो सर्जरी, जेनरल सर्जरीमै गरिरहेको छु।
जेनरल वार्डमै हुनुहुन्थ्यो कि अपरेसन थिएटरभित्र पनि तपाईँले गएर चाहिँ त्यहाँ? किनभने जब म अपरेसन थिएटरमा गएको थिएँ त्यति बेला चाहिँ के हुन्छ भने सर्जन्सहरू काम गरिरहनुहुन्छ अनि के चाहिन्छ नि, सपोज उहाँलाई सिजर्स चाहियो, स्क्याल्पेल चाहियो, क्युरेट चाहियो भने चाहिँ माग्नुहुन्छ, नर्सले दिनुहुन्छ कि त्यो कुरा चाहिँ होइन। सो त्यस्तोमा नि तपाईँले काम गर्नुभयो कि जस्ट वार्डमा?
त्यस्तोमा चाहिँ मैले गरेको छैन, जस्ट जेनरल सर्जरीमा आएँ, अहिलेसम्म त्यहीँ नै गरिरहेको छु, त्यही भएर ओटीमा चाहिँ छैन।
जेनरल सर्जरी तपाईँले आफै चुज गर्नुभयो कि भ्याकेन्सी त्यहाँ थियो त्यही भएर तपाईँ जानुभयो
होइन, जस्ट मैले नै चुज गरेको,
है? किन त्यस्तो केही लाइकिङ थियो सर्जरीमा?
त्यस्तो उ त छैन, जस्ट मेरो साथी थियो अनि त्यही भएर गएको थियो म चाहिँ।
ए त्यही भएर। सो नर्सिङ पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ कुन डिपार्टमेन्ट चाहिँ एकदमै हेक्टिक छ जस्तो लाग्छ तपाईँलाई? किनभने तपाईँको अरू साथीहरू अरू डिपार्टमेन्ट पनि होला होइन, तपाईँले त 2 वर्षदेखि काम गरेर धेरै कुरा जान्नुभयो होला। पिडियाट्रिक्स छ, मेडिसिन छ, अर्थोपेडिक्स छ, साइकाइट्री छ होइन, सर्जरी पनि भइहाल्यो, इएनटी छ, न्युरो सर्जरी छ होइन। सो कुनमा चाहिँ एकदमै हेक्टिक, एकदमै उ जस्तो लाग्छ?
मलाई त कुनै पनि नर्सले हाम्रोमा चाहिँ चिल छ, एकदमै स्ट्रेस फ्री छ भनेको त सुनेको छैन। जुन वार्डमा पनि हेक्टिक चाहिँ छँदैछ होइन, आफ्नो वर्कले गर्दा सबै वार्डमा हेक्टिक चाहिँ छ।
ओके।
लाइक जेनरल सर्जरीमा त आफूले त्यहाँ काम गरेर होला, अरूको चाहिँ थाहा छैन, जेनरल सर्जरीमा त झन् मोर हेक्टिक लाग्छ क्या मलाई। हाम्रोमा चाहिँ धेरै डिपार्टमेन्टहरू भएर पनि होला क्या, सर्जरी मात्रै नभएर हाम्रोमा इएनटी पनि छ, अर्थो पनि, लाइक सरी डेन्टल पनि छ, बर्न एन्ड प्लास्टी पनि त्यही राख्ने हो, न्युरो पनि त्यही राख्ने हो क्या। लाइक डिफ्रेन्ट डिपार्टमेन्टको इन्क्लुड गरे हुन्छ नि त त्यहाँनिर, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टको हेर्दाखेरि चाहिँ हेक्टिकै लाग्छ। अनि लाइक हामीलाई चाहिँ 10 जना जति पेसेन्ट छ होइन, पेसेन्टलाई 10 जना मात्रै हेर्नुपर्ने छ। लाइक हाम्रो लागि 10 जना मात्रै हुँदैन क्या, हामीलाई 20 जना जस्तो हुन्छ, किनभने एकजना पेसेन्टको एकजना कुरुवा भनौँ न होइन।
ओके, भिजिटर
लाइक हामीले चाहिँ भिजिटरलाई पनि ह्यान्डल गर्नु परिरहेको हुन्छ नि त, पेसेन्ट साथसाथै भिजिटरलाई पनि ह्यान्डल गर्नु परेको हुनाले चाहिँ हामीलाई अलिक अझै हेक्टिक लाग्छ क्या।
हो।
लाइक डिफ्रेन्ट भ्युजको अनि डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउनु भएको हुन्छ, कति कुरा नबुझ्ने मान्छे हुनुहुन्छ नि त भिजिटर पनि होइन, सबै बुझ्ने हुनुहुन्छ भन्ने त हुँदैन। लाइक हामीले चाहिँ 10 जना पेसेन्ट छ भने 20 जना जत्तिकै हुन्छ क्या हामीलाई चाहिँ। लाइक हेक्टिक चाहिँ त्यहाँ लाग्छ मलाई, आफ्नो वार्ड आफूले काम गरेको भएर होला, तर स्ट्रेस फ्री वार्ड चाहिँ कुनै नै हुँदैन, लाइक जताकतै हेक्टिकै हुन्छ।
अब म तपाईँ एउटा कम्पेरिजन सिनेरियो दिन्छु, होइन? दुईवटा कुरा तपाईँले भन्नुभयो, एउटा त पेसेन्ट भयो, अर्को पेसेन्ट पार्टी भयो। कसलाई चाहिँ ह्यान्डल गर्न गाह्रो हुन्छ? पेसेन्टलाई ह्यान्डल गर्न गाह्रो हुन्छ कि पेसेन्ट पार्टीको कुरा सुनेर उसलाई काउन्सिल गर्न गाह्रो हुन्छ?
पेसेन्ट पार्टीलाई। पेसेन्टलाई ह्यान्डल गर्न मेडिकेसन भए पुग्छ, लाइक पेसेन्ट पार्टीलाई चाहिँ ह्यान्डल गर्न धेरै कुरा चाहिन्छ उहाँहरूलाई चाहिँ।
जस्तै कुनै इक्जाम्पल भन्नुहोस्, कुनै यस्तो इन्सिडेन्ट जसमा चाहिँ तपाईँले पेसेन्ट पार्टीले एकदमै धेरै गाह्रो बनायो, किचकिच गर्यो अथवा धेरै काहीँ काहीँ गर्यो, तपाईँले गाह्रो भयो।
त्यस्तो त धेरै जस्तो हुन्छ। जेनरल सर्जरीमा त अब पेसेन्ट फ्लो पनि त्यत्तिकै हुन्छ नि त, भिजिटर पनि त्यत्तिकै आइरहनु भएको हुन्छ, अनि चेन्ज हुन्छ क्या। मेनली चाहिँ भिजिटर एउटा मात्र बस्नुहुन्न नि त, एउटा पेसेन्टको एउटा मात्र भिजिटर त बस्दैन, फेरि चेन्ज हुँदै जान्छ। हामीले एउटा कुरा एकजना भिजिटरलाई बुझाइदिइसकेका हुन्छौँ ओभरअल सबै यस्तो यस्तो भनेर, नेक्स्ट आउनुहुन्छ उहाँलाई नै बुझाउनु पर्छ क्या। लाइक अनि त्यहाँनिर कम्युनिकेसन ग्याप भएको जस्तो हुन्छ क्या। अब फर्स्ट भिजिटरलाई हामीले त्यही कुरा केही बुझाएर भनिसक्यौँ होइन, त्यो भिजिटर चेन्ज हुनुभयो, त्यही कुरा सोध्न आउनुभयो होइन, यो कुरा किन नभन्नु भएको, यो कुरा त हामीलाई थाहा नै थिएन, तपाईँले भन्दै भन्नु भएको छैन भने त्यहाँनिर चाहिँ डिस्प्युट गर्न खोज्नुहुन्छ नि त उहाँहरू।
त्यति बेला तपाईँ के गर्नुहुन्छ?
त्यति बेला हामीले भनिसकेका थियौँ अथवा फेरि रिपिट गर्ने, त्यही नै त हो। रिपिट गरेन भने त लाइक ट्यागै छ नि त, नर्सहरू रुड हुन्छ, उनीहरूलाई बोल्नै मन लाग्दैन, भन्नै मन लाग्दैन, एक्सप्लेनै गर्दैन नर्सहरू भन्ने हुन्छ नि त। त्यहाँनिर चाहिँ उहाँहरूले नै लाइक उहाँहरूले आफ्नै हामीले भनेको कुरा आफैमा एक्सचेन्ज गर्नुहुन्न क्या। नर्सले चाहिँ यो भन्नुभएको छ हामीलाई, यो यो भनेर भन्नु हुँदैन क्या। भिजिटर भिजिटर बिच पनि कुरा हुँदैन उहाँहरूको। अनि लाइक हामीले नै एक्सप्लेन गरेनौँ कि केही भनेनौँ कि जस्तो लाग्छ उहाँहरूलाई। अनि त्यस्तो डिस्प्युट चाहिँ प्रायः भइरहेको हुन्छ, भिजिटरहरू कुरा नबुझ्ने त्यस्तो खालको चाहिँ भइरहेको हुन्छ वार्डमा त।
कुनै एक्सट्रिम कुनै सिनेरियो भएको छ एकदमै हाना हान्ने हुने?
हाना हान्ने भन्ने त्यस्तो त भएन, लाइक हुन हुन त खोज्छ, तर खोज्छ, पर्सनल्ली मसँग त होइन, तर त्यस्तो चाहिँ हुन्छ, सिनेरी चाहिँ हुन्छ।
खोज्छ। हुन्छ सिनेरियो।
लाइक व्हिलचेयरमा, त्यहाँ व्हिलचेयर हुन्छ नि त हाम्रो सर्जरीमा पेसेन्टको लागि, अनि यस्तो यस्तो भिजिटर आउनुहुन्छ कि भर्खरको केटाहरू क्या, यो व्हिलचेयरमा बसेर गुडिरहेको हुन्छ क्या त्यहाँनिर। अनि त्यो हामीलाई देख्यो भने लाइक सुपरभाइजरहरूले माथिको मान्छेहरूले देख्यो भने त हामीलाई गाली गर्ने हो नि त त्यहाँनिर, किन पेसेन्ट हेरेनौ, किन भिजिटर हेरेनौ, जे पनि लास्टमा आउने नर्सलाई नै हो क्या। डक्टरको काम यो भएन भने नर्स तिमीले किन नभनेको डक्टरलाई, लाइक भिजिटरले केही गल्ती गरिरहेछ भने तिमीले किन नभनेको भिजिटरलाई होइन, पेसेन्टलाई किन नभनेको, त्यो भनिरहन्छ। अनि त्यो व्हिलचेयरमा तपाईँहरू हिँड्न पाउँदैन है त्यसरी भन्यो भने चाहिँ तपाईँको हो, हामीले पैसा तिरेको छ, लाइक हुन्छ नि, पैसा तिरे पनि तपाईँहरू यसरी हिँड्न पाउँदैन भनेको। एकचोटि लाइक त्यस्तै भएको छ एकजना बहिनीसँग, त्यसो व्हिलचेयरमा बस्न पाउनु हुँदैन, यसरी देख्यो भने हामीलाई गाली गर्छ भनेको, कति छुच्ची भएको, झापड लगाइदिन्छु, यस्तो यस्तो शब्दहरू युज गर्नु भएको थियो कि उहाँहरूले। यस्तो बेला चाहिँ अलिक गाह्रै हुन्छ त्यहाँनिर चाहिँ, पेसेन्ट भन्दा नि भिजिटरहरूलाई ह्यान्डल गर्न चाहिँ हामीलाई अलिक गाह्रै हुन्छ क्या वार्डतिर चाहिँ।
ओके, तपाईँले भन्नुभयो कि पेसेन्ट पार्टी र नर्समा चाहिँ एकदमै डिस्प्युट टाइपको सिचुएसन हुन्छ होइन? अनि यो कुरालाई चाहिँ हायर अथोरिटी जस्तै कि हस्पिटल म्यानेजमेन्टले कसरी ट्रिट गर्छ, कसरी हेर्छ, यो कुरालाई कसरी ह्यान्डल गर्छ?
अब यो पेसेन्ट पार्टी र नर्सको सधैँ डिस्प्युट हुन्छ चाहिँ म भन्दिनँ होइन, त्यो चाहिँ इन्डिभिजुअलमा डिपेन्ड गर्छ। लाइक हामीले पनि राम्रोसँग बुझाउन सक्यो भने त त्यहाँनिर डिस्प्युट त हुँदैन नि त होइन। डिस्प्युट हुने कारण त एकजनाको मात्रै हुँदैन, त्यहाँनिर हामीले नि कि त बुझाइरहेको छैनौँ कि त उहाँहरूले बुझिरहनु भएको छैनमा चाहिँ डिपेन्ड गर्ने हो। लाइक हस्पिटल अब यस्तो नै परेको छैन कि हस्पिटल म्यानेजमेन्टमै जाने हाम्रो इस्यु लगेर हाम्रो वार्डको अथवा पर्सनली कुरा गर्दा त्यस्तो चाहिँ भएको छैन। लाइक कुनै कुनै भिजिटरहरू चाहिँ यस्तो आउनुहुन्छ कि उहाँहरूलाई तल ओपिडीमा एडमिसन गर्नेदेखिको प्रोसेस नै मन परिरहेको हुँदैन कि, अनि त्यो सब रिस एडमिसन गरेर त वार्डमा आउनुहुन्छ होइन, तल जुन प्रोसेस हुन्छ नि एडमिसन गरेदेखि इन्भेस्टिगेसन पठाउनेदेखि लिएर रिपोर्टहरू कलेक्ट गर्नेदेखि लिएर त्यहाँ जुन लाइन बसेर उहाँलाई फ्रस्ट्रेसन भएको हुँदो रहेछ क्या, त्यो सब फ्रस्ट्रेसन आएर वार्डमा पोख्नुहुन्छ क्या।
वार्डमा को माथि पोख्नुहुन्छ?
हामी माथि पोख्नुहुन्छ, नर्स माथि पोख्नुहुन्छ, उहाँहरूको त पोख्ने नै हामी माथि नै हो क्या, फर्स्टमा आउनुहुन्छ होइन।
ओके,
अनि लाइक एउटा यस्तो हुन्छ, फाइलहरू हामीले फर्स्टमा एडमिसन हुँदा बित्तिकै हामीले फाइलहरू चेक गर्छौँ, रिपोर्टहरू के के छ भनेर रिपोर्ट चेक गर्न आँटेको हुन्छौँ होइन।
कसरी पोख्नुहुन्छ मलाई भन्नु त, इक्जाम्पल भन्नु त।
लाइक साथी र म नै डिस्कस गर्छौँ कि इसिजी छ कि छैन भनेर होइन। उहाँलाई चाहिँ इसिजीमा प्रब्लम भइरहेको रहेछ तल, हामीलाई थाहा भएन। लाइक मैले मेरो पार्टनरलाई चाहिँ के भने इसिजी छ कि छैन भनेर सोध्दै थिएँ, उहाँसँग इसिजी अलरेडी रहेछ। अनि लाइक यस्तो रुडली भन्नुभयो कि उहाँले चाहिँ इसिजी गरेको छ, तपाईँहरूले चाहिँ के हेर्नुहुन्छ र, तपाईँहरू जहिले नि लापरवाही भनेर यस्तो वर्ड युज गर्नुभयो कि। अनि मैले चाहिँ लापरवाही वर्डलाई चाहिँ तपाईँले लापरवाही तरिकाले चाहिँ युज नगर्नु होइन, कहाँनिर युज गर्नुपर्छ तपाईँले चाहिँ यो थाहा हुनुपर्छ। अनि तपाईँलाई चाहिँ हामीले केही त भनेको छैन भनेर यस्तो कुरा गरेको थिएँ। अनि तपाईँलाई के रिसिभी छ आउँदा बित्तिकै तपाईँ त रिसाउनु भयो त हामीसँग केही नहुँदै भनेर मैले यस्तो भनेको। तपाईँहरूमाथि रिस पोख्यो भने तपाईँहरूले म्यानेजमेन्टमा गएर भनिदिनुहुन्छ अरे क्या, हामीलाई रिस पोख्यो भने हामीले म्यानेजमेन्टमा भन्छौँ अरे। अनि त्यसपछि तपाईँसँग यहाँनिरको सबै प्रोसेससँग रिस छ भने तपाईँ जानु न त म्यानेजमेन्टमै कुरा गर्नु, लाइक एडमिसनै गर्नु थिएन अथवा यहाँको प्रोसेस नै मन परेको छैन भने जानु, म्यानेजमेन्टमा कुरा गर्नु, हामीसँग रिसाउनु भन्दा भनेको तपाईँहरूलाई रिस पोख्यो भने त तपाईँहरू गएर गइहाल्छ नि आफै म्यानेजमेन्टमा टाइपको कुरा गर्नुहुन्छ। अब यति सानो कुरा लगेर म्यानेजमेन्टमा गएर हामीले त भन्ने कुरा त हुँदैन नि त, एकजना भिजिटरले यस्तो भन्यो त्यस्तो भन्यो भनेर। लाइक यस्तो कुरामा चाहिँ अब हामी नै लगेर त जाँदैनौँ, प्रायः जसो आफै नै ह्यान्डल गर्ने चाहिँ कोसिस गरिरहेको हुन्छ, किनकि यस्तो कुराहरू त्यही नै गरेको राम्रो।
राइट, त्यही गरेको राम्रो होइन। अब सानोतिनो कुरा पनि अब म्यानेजमेन्टमा त्यहाँ छुट्टै त्यहाँ अरू पनि ठुलो कुराहरू उहाँले म्यानेज गरिराख्नुहुन्छ, सानोतिनो कुरा लग्यो भने उनीहरूले किचकिच हुन्छ होइन।
लाइक मैले नि यही रिप्लाई गरेको थिएँ, तपाईँको कुरा लगेर म्यानेजमेन्टमा गइराख्ने हो भने त दाइ हाम्रो 6 घन्टाको ड्युटी त कुरै लगेर मात्रै सकिन्छ, हामीले त पेसेन्ट केयरै गर्न पाउँदिनँ भनेर मैले त्यसरी भनेको थिएँ। अनि लाइक अनि उहाँले चाहिँ भन्नुभयो यस्तो यस्तो भएको थियो तल, अनि त्यही रिसमा हो भनेको, नरिसाउनु न भनेर, रिसाएकै छैन लाइक यस्तो भनेर चाहिँ मैले त्यहीँनिरै सर्ट आउट भएको थियो। यस्तो कुरा चाहिँ धेरैचोटि हुन्छ यस्तो चाहिँ।
ओके, सो यस्तो टाइपको जुन पेसेन्ट्सहरू हुन्छ, सबै पेसेन्ट यस्तो हुँदैन भन्नुभयो तपाईँले होइन, तर नर्मली 100%मा कति पर्सेन्ट पेसेन्ट चाहिँ यस्तो टाइपको अलिकति गाह्रो ह्यान्डल गर्न गाह्रो जस्तो हुन्छ?
पर्सनली त मलाई त्यस्तो गाह्रो भन्दा त्यस्तै 30-40% त हुन्छ नै।
30-40%, 30%, 40%।
कति पनि नबुझ्ने, जिरो लेभलकै हाम्रो साइडबाट कति नै बुझ्न नखोज्ने चाहिँ त्यस्तो हुन्छ। ओभरअल त्यस्तो सबै नै हुन्छ त भन्दिनँ म।
सो यस्तो टाइपको जुन पेसेन्ट पार्टी हुनुहुन्छ होइन, सो उहाँलाई चाहिँ सपोज यो भिडियो हेरिराख्नु भएको छ भने उहाँलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ लाइक हाम्रो सुजमा उभिएर चाहिँ हेर्नु एकचोटि होइन कस्तो हुन्छ। लाइक उहाँहरूलाई चाहिँ लाग्छ कि उनीहरूको कामै केही छैन, अनि लेम्यानले त भन्ने के भन्नुहुन्छ भने उहाँहरूले चाहिँ जस्तो उनीहरू राउन्ड आएको छ, औषधि दिएको छ, उनीहरूको कामै यति हो नि त, के गरिरहेको छ र। लाइक स्टेसनमा नि हाम्रो पेपर वर्कहरू कति हुन्छ नि त, आफ्नो सिफ्टमा त्यो भ्याएन भने नेक्स्ट सिफ्टलाई चाहिँ गएर बर्डन हुन्छ क्या त्यो पेपर वर्क, त्यति हुन्छ नि त।
हो, राइट।
त्यो हामीले त्यो सिफ्टमा आफ्नो कामहरू पेसेन्ट हेर्ने, मेडिकेसन गर्ने, भाइटल त त्यो भइहाल्यो होइन, त्यो बाहेकको कुरा पनि धेरै कुराहरू डकुमेन्टेसनको कुराहरू हुन्छ नि त, त्यो गर्नलाई आफ्नो सिफ्टमा भ्याइ नभ्याइ नै हुन्छ क्या हामीलाई कतिचोटि। अनि उहाँहरूलाई लाग्छ कि स्टेसनमा बसेर लेखेको छ लेखेको छ, केही कामै छैन टाइपको कुरा हुन्छ नि त। लाइक त्यस्तो चाहिँ नसोचिदिनु भन्छु म चाहिँ। हाम्रो चाहिँ डिफ्रेन्ट रेस्पोन्सिबिलिटी बोकेको हुन्छ, लाइक मेन फोकस त तपाईँहरूकै प्रायोरिटी होइन, उहाँहरूकै केयरमै हो नि त मेन भनेको। अनि त्यसपछि नै हाम्रो धेरै कामहरू हुन्छ। लाइक म त्यस्तै के भनिदिनु अब त।
ओके, अब मैले यसरी बुझ्दाखेरि चाहिँ I believe कि अब डक्टर्सहरूले त मेजर जुन ट्रिटमेन्ट हुन्छ होइन, त्यो त डक्टर्सहरूले गर्नुहुन्छ, ठिक छ होइन, तर जुन किचकिचवाला जुन पार्ट हुन्छ नि त्यो I think doctors भन्दा पनि नर्सले बढी झेल्नुपर्छ जस्तो लाग्छ।
किन भन्नु न, किनकि डक्टर एकछिन आउने हो नि त, एकछिनसम्म आउने हो नि त होइन, तर नर्स भनेको 24 आवर क्या। लाइक भनिन्छ नि नजिकको मन्दिर हेलाएको जस्तै हुन्छ भन्छ नि, टाढाको जानुलाई चाहिँ अलिक प्रायोरिटी दिन्छ नि मान्छेले, नजिकको मन्दिर हेलाएको हुन्छ अरे। लाइक हामी चाहिँ उहाँहरूसँग जहिले कन्ट्याक्टमा भइरहेको छ नि त, त्यसरी नै उहाँहरूले चाहिँ हामीलाई इजिली लिनुहुन्छ के।
राइट,
नर्स भनेको जति बेला नि उहाँहरू हामी अभाइलेबल भएर होला क्या, ग्रान्टेड लिनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
फर ग्रान्टेड लिनुहुन्छ।
अनि किचकिच त यस्तो हो, अब सँगै बसेपछि एउटै परिवारमा त कति किचकिच हुन्छ होइन। लाइक मलाई चाहिँ फ्यामिली जस्तै नै लाग्छ क्या एउटा वार्डभित्र मान्छेहरूसँग, तर त्यो थट्स नमिल्नेसँग मात्र त्यस्तो हुने हो।
ठिक छ। सो मैले पनि आफ्नो अडियन्सलाई के भन्न चाहन्छु भने उहाँको सोचमा उभिएर हेर्नुहोस् होइन, उहाँले जसरी भन्नुभयो कि अब म पनि अब इन्टर्न नै हो होइन, म पनि अब प्रायः जस्तो टाइममा कि त ओपिडीमा हुन्छ कि त वार्डमा हुन्छु, अनि we have seen working nurses होइन, उहाँले धेरै मिहिनेत गर्नुहुन्छ, पेसेन्ट बिरामीहरूको लागि नै गर्नुहुन्छ, बिरामीहरू नै राम्रो होस्, उहाँको त अब इन्टायर लाइफ नै त्यसमा डेडिकेट गर्नुभएको छ भने यस्तो कुरा होइन कि they are not doing anything होइन, त्यो कुरा चाहिँ बुझिदिनु होला होइन। अब चाहिने कुरामा त अब क्वेसन गर्न पाइयो, त्यो गर्नु पनि पर्छ, बट सानोतिनो कुरामा चाहिँ टेन्सन दिएर it's not good thing. So please है सपोर्ट गर्नु होला उहाँहरूलाई पनि। ओके, now अब म के सोध्न चाहन्छु भने तपाईँले भन्नुभयो कि यति धेरै कामहरू एउटा नर्सले गर्नुपर्छ, 24 आवर्स चाहिँ त्यहाँ बस्नुपर्छ होइन, सो यो जति काम एउटा नर्सले गर्छ त्यो हिसाबको पेमेन्ट छ कि छैन त नेपाल?
त्यो त सिरियसली नै छैन। जति बर्डन हामीले कामहरू गर्छौँ नि, जति बर्डन छ नि हाम्रो वर्कमा, त्यो अनुसारको फेयर पे त छैन नि।
Okay, can you give me numbers, कुनै नम्बर्स दिन सक्नुहुन्छ कति स्यालेरी छ जस्ट एउटा जुन नर्स चाहिँ भर्खर ब्याचलर्स त पिसिएल पास गरेर ग्रेजुएट भएर आउनु भएको छ र जसको चाहिँ 5 वर्षको एक्सपिरियन्स छ, 10 वर्षको एक्सपिरियन्स छ?
त्यस्तो फर्स्टमा आउँदा चाहिँ बेसिक स्यालेरी त अब 12,000 10,000बाट गर्ने पनि छन्, कुन कुन हस्पिटल मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन। लाइक आफ्नो हस्पिटलमा मेरोमा चाहिँ भनौँ न त्यहाँ एनएमसीमा चाहिँ 18,000 बाट चाहिँ सुरु भएर कतिमा इन्ड हुन्छ, अब दिदीहरूले त्यसरी एक्ज्याक्टली आफ्नो स्यालेरी चाहिँ भन्नुहुन्न, 18,000बाट सुरु हुन्छ। अहिले चाहिँ अलिकति रुलहरू चेन्ज भएको छ, एक्सपिरियन्स वाइज अलिकति बढाएर न्यू कमर्सहरूको लागि अलिकति चेन्ज भएको छ। अस्ति धेरै त भएको छैन चेन्ज भएको, लाइक 18,000बाट चाहिँ सुरु हुन्छ हाम्रो चाहिँ नम्बर चाहिँ।
18,000बाट सुरु हुन्छ। सो एउटा चाहिँ कुनै पनि नर्सले यदि बिएससी पास गर्नुभएको छ अथवा पिसिएल पास गरेर उहाँ जागिर खान जानुहुन्छ भने she should expect कि मेरो मोटामोटी स्यालेरी चाहिँ 18देखि 20 हजार हुन्छ, होइन त? अनि त्यो चाहिँ अब तपाईँ त सर्जरीमा काम गरिरहनु भएको छ, डिपार्टमेन्ट वाइज फरक हुन्छ। मेडिसिनमा छुट्टै स्यालेरी, पिडियाट्रिक्समा अलिक थोरै स्यालेरी अथवा साइकेट्रीमा अलिक बढी स्यालेरी, त्यस्तो केही हुन्छ कि कन्सटेन्ट छ?
भर्खरको कुरा त्यो नर्सिङको प्रोटेस्ट भएको थियो नि, त्यो पछि चाहिँ अलिकति हाम्रो हस्पिटलमा चाहिँ चेन्ज भयो हो। तर एक्ज्याक्टली आइसियुतिर चाहिँ अलाउन्सहरू बढाउने कुरा चाहिँ भएको, एक्ज्याक्टली भएको छ कि छैन त्यो चाहिँ थाहा भएन। तर यो वार्ड त्यो वार्ड भनेर छुट्याएर दिने स्यालेरी चाहिँ त्यो छैन, ओभरअल्ली एउटै हुन्छ।
त्यसरी छैन। ओभरअल 18,000। सो 18,000को स्यालेरीमा you're working कति दिनको, कति टाइम सिफ्ट वाइज गर्नुभयो भने 24 आवर्समा कति घन्टाको सिफ्ट हुन्छ त?
मर्निङ इभिनिङ गऱ्यो भने 6 आवर नै हो, अनि नाइट गऱ्यो भने चाहिँ 12 आवर्स हुन्छ।
सो 18,000मा चाहिँ, 18,000मा एकजना फिमेल नर्सलाई चाहिँ इन्डिपेन्डेन्टली काठमाडौँमा एउटा कोठा लिएर, होइन, आफ्नो खाना आफै पकाएर खाएर, कोठाको भाडा तिरेर, लुगा लिएर, होइन, सब कुरा गर्न कतिको सजिलो छ, कतिको गाह्रो छ?
18,000मा त गाह्रै हुन्छ। रुम रेन्टै 8,000 9,000 ल्याउँछ एउटा सिङ्गल रुमको, होइन? त्यो पे गर्नु पर्यो, त्यसपछि आफ्नो पर्सनल एक्सपेन्सेसहरू हुन्छ, त्यो गाह्रो हुन्छ। लाइक सोचेको जस्तो हुँदैन। 18,000मा केही पनि हुँदैन, एकदमै गाह्रो, केही पनि सम्भव छैन नि 18,000मा त।
म त भन्छु 18,000मा केही पनि सम्भव छैन।
लाइक एक्सपेक्टेसनै हुन्छ नि त फ्यामिलीको, अब त छोरी नर्स बन्यो होइन, अब त घरमा कमाउन थाल्यो भनेर त साथीभाइदेखि लिएर फ्यामिलीहरू पनि एक्सपेक्टेसन हुन्छ नि त।
नर्स बन्यो त कमाउन थाल्छ, होइन, पठाउँछ कि।
आफ्नो पर्सनल एक्सपेक्टेसनै मिट भइरहेको हुँदैन, झन् फ्यामिलीको त झन् छुनै पाउँदैन कि त्यो स्यालेरीले छोपै हुँदैन। लाइक हुन्छ नि, भर्खर भर्खर आउँदा 18,000मा मेरो नि अब फ्यामिलीलाई भनौँ न, अब त म केही गर्छु कि जस्तो लागेको थियो, तर पुगेन क्या, दिन कति नै पुग्दैन क्या, आफ्नै खर्चहरू भइसकेको हुन्छ नि त, पुग्दैन, त्यसले चाहिँ गाह्रो हुन्छ।
कुनै यस्तो टाइम आएको छ कि तपाईँले चाहिँ मन्थली एक्सपेन्सेस यति बढी भयो कि 18,000ले नधानेर मम्मी ड्याडीलाई पनि माग्नुपर्ने अवस्था आयो?
मम्मी ड्याडीलाई माग्नु पर्ने नै लाइक मेरो चाहिँ त्यस्तो अवस्था चाहिँ आएको छैन।
पेरेन्ट्सलाई पर्सनली कुरा नगर्दा पनि अरू तपाईँको जुन साथीहरू, जुन कलिगहरू हुनुहुन्छ नि, उहाँले त अब, किनभने I don't think 18,000मा independently survive, म त भन्छु it's very hard, impossible, next impossible नभने पनि it's really very hard. Kathmandu जस्तो ठाउँमा जहाँ चाहिँ यति महँगी छ, होइन? सो कतिजना, मेरो त अब नर्सिङहरूको त मलाई थाहा भएन, बट कतिजना डक्टरहरूले पनि मलाई के भनेछन् भने, इन्टर्न्सहरूले के भनेछन् भने 12,000 14,000को स्यालेरी मलाई नपुगेर, होइन, आमा बुवासँग पनि माग्नुपर्ने अवस्था आएको छ।
छ, मेरो बहिनीहरूले पनि सेयर गराएको छ यो कुराहरू त। लाइक यति यति थियो, रुम रेन्टहरू तिर्यो, अलिअलि हुन्छ नि त, अब सामानहरू चाहिन्छ त्यो लियो, अनि अब नेक्स्ट पालिको स्यालेरी आउन्जेलसम्म सबै सकिसकेका हुन्छ नि त, लाजले भयो नि माग्नु पऱ्यो नि, चल्नु त पऱ्यो नि त होइन, पैसा चाहिँ माग्नु परेको छ चाहिँ भनेको छ बहिनीहरूले, कतिजनाले मागेको नि माग्नै पर्छ कि, अब पैसै हुँदैन नि त, त्यतिले त पुग्दैन। लाइक अहिले त अब एक्सपिरियन्स वाइज चाहिँ अलिकति स्यालेरी त बढेको हो हाम्रो। लाइक न्यू कमर्सहरूलाई चाहिँ 18,000बाटै स्टार्ट छ जस्तो लाग्यो मलाई बहिनीहरूलाई बुझ्दाखेरि। लाइक उनीहरूले त मागेको छ, माग्नु पर्ने छ भनेको यस्तो अवस्था चाहिँ आइरहेको हुन्छ, उनीहरूले भनिरहेको हुन्छ।
सो ब्याचलर्स सकिसकेपछि जब चाहिँ एक्सपेक्टेसन हुन्छ कि अब छोरीले घरमा पैसा पठाउला, हामीलाई अलिकति सहज हुन्छ भन्ने जुन एक्सपेक्टेसन हुन्छ, त्यति बेला चाहिँ उल्टै आफूले माग्नु पर्ने जब सिचुएसन आउँछ, how do feel?
त्यो जस्तो लाज लाग्दो कुरा त के हो र? लाइक एक्सपेक्टेसन आफूले त्यत्रो खर्च गरेर त्यसरी पढाउनु भएको छ, जब गरेपछि त एटलिस्ट आफू स्टेबल, त्यसपछि फ्यामिलीलाई पुरै नभए पनि केही अमाउन्ट त दिन सकियोस् भन्ने हुन्छ नि त। त्यति बेला चाहिँ अलिक हुन्छ नि अप्ठ्यारो पनि हुन्छ होला, एकदम अप्ठ्यारो नै फिल हो त्यो त, गाह्रै हुन्छ।
के गर्न सकिन्छ? What is the solution? Solution के हो यसको?
सल्युसन त अब हेल्थ केयर सिस्टमै अब
पैसा बढाउनु पर्यो।
त्यही हो।
पैसा बढाउनु पर्यो, होइन? ठिक छ। अनि के प्रोटेस्टहरू त भइरहेछ त यो नर्सिङहरू पैसा बढाउने यताउता गर्ने, तर के सक्सेसफुल भएन कि के छ?
जति सोचेको थियो त्यति सक्सेसफुल त भयो होइन। हामीले चाहिँ बेसिक स्यालेरी नै यति हुनुपर्छ भनेर भनेको थियो, तर त्यति नै नभए पनि एनएमसीमा चाहिँ केही अमाउन्ट चाहिँ एक्सपिरियन्स वाइज भयो होइन, एजुकेसन वाइज चाहिँ चेन्ज गर्ने भनेर रुलहरू आफै आयो हस्पिटलमा। अनि त्यसपछि अहिले चाहिँ चेन्ज नै छ।
अलिकति 18 नै छैन, अलिक जस बढी नै छ भने।
बढेको छ। ठिक छ। अब यो प्राइभेट हस्पिटल र गभर्मेन्ट हस्पिटलमा स्यालेरीको रेन्ज फरक छ कि सेम त्यही 18-20 हजार नै हो?
होइन, फरक नै छ।
कसरी?
गभर्मेन्टमा त धेरै नै हुन्छ नि त अभियसली, प्राइभेटमा चाहिँ हुँदैन।
धेरै हुन्छ। सो गभर्मेन्टमा जब पाउन पनि त्यति गाह्रो होला कि के छ?
त्यो त छ। गभर्मेन्टमा चाहिँ अब इक्जामहरू के के इक्जामहरू भएर जानुपर्ने हुन्छ, त्यो इजी छैन।
ओके।
प्राइभेटमा पनि अहिले त्यति इजी चाहिँ छैन, लाइक सिभीहरू बुझाएपछि इन्स्ट्यान्ट आइहाल्छ भन्ने त हुँदैन त्यहाँ पनि। अनि इन्टरभ्यूहरू पनि हुने गर्छ नि त अहिले त, इन्टरभ्यूमा पनि फेरि चुज हुनुपर्छ। सिभी बुझाएर कल आउँछ, अनि त्यसपछि इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा पनि चुज भएपछि मात्रै प्राइभेटमा पनि जब पाउने हो। जस गभर्मेन्ट जतिको गाह्रो नभए पनि यता प्राइभेटमा नि गाह्रै हुन्छ जब पाउनु चाहिँ।
ओके, गाह्रो हुन्छ भनेपछि त्यो 18,000को जब पाउन पनि सजिलो चाहिँ छैन।
छैन, तर नि त्यसको लागि क्रेभ भनौँ न, एक्सपिरियन्स चाहियो। त्यसको लागि भए पनि मान्छेहरू त आइराख्नुहुन्छ नि त अब जब अपर्च्युनिटीको लागि।
सो अब यो जुन यसो बुझ्दाखेरि चाहिँ यति धेरै काम गर्नुहुन्छ नर्सेसहरूले, अनि त्यो पनि सेल्फलेसली, अनि त्यसपछि आफ्नो पर्सनल जुन छ नि, आफ्नो पर्सनल जुन एक्सपेन्सेस छ त्यसलाई पुरा गर्न पनि त्यति इनफ पनि स्यालेरी छैन, होइन? त्यो कारणले गर्दाखेरि लट्स अफ नर्सेस जुन छ नेपाल छोडेर बाहिर गइरहेछ, होइन? यो जब म बच्चै बेलामा को पनि कुरा हो, मेरो आफ्नै कतिपय फ्यामिली फ्रेन्ड्सहरू चाहिँ अब यहाँ राम्रो अपर्च्युनिटी नभएको कारणले अस्ट्रेलिया गएका छन्, होइन? अब कतिपयले त आजकल कतिसम्म भइसकेको छ भने नर्सिङ, नेपालमा नर्सिङ भनेको जस्ट एउटा डिग्री पाउने मात्रै हो, त्यो डिग्री पाएर अस्ट्रेलिया जाने अथवा युके जाने हो अथवा युएस जाने हो, होइन? यो कुरामा तपाईँको के, what you think about?
त्यो अब आफूले एक्सपेक्ट गरेको कुराहरू पाएन भने मान्छेहरू स्केप हुन्छ नि त, त्यस्तै नै हो कि यो। लाइक एक्सपेक्टेड स्यालेरी हुँदैन, त्यसले अब आफ्नो लाइफ धान्न नि गाह्रो भइरहेको हुन्छ नि त। अब त्यहाँ एक्सपिरियन्स लिएर बाहिरको अपर्च्युनिटी राम्रो छ भने त अभियसली मान्छेले त्यही 18,000कै काम गरेर भए नि एक्सपिरियन्स लिन्छु, अनि त्यसपछि चाहिँ बाहिर जान्छु भन्ने सोचले नै त्यो 18,000 भयो नि ओके गर्ने त्यो सिचुएसन नै त्यस्तै छ कि ओके भएर आउनै पर्छ क्या। लाइक एक्सपिरियन्स त चाहियो नि त होइन, विदेशमा एक्सपिरियन्स भयो भने राम्रो हुन्छ भनेर त्यसरी लाइक
चाहियो। ए, भनेपछि तपाईँ युएसमा एप्लाई गर्नुहोस् अथवा युकेमा अथवा अस्ट्रेलिया जहाँ एप्लाई गरे पनि एक्सपिरियन्स माग्दो रहेछ त्यहाँ, होइन त?
भयो भने राम्रो।
भयो भने राम्रो। त्यही भएर एक्सपिरियन्सको मात्रैको लागि भए पनि म जागिर गर्छु 2-3 वर्ष, त्यसपछि छोडिदिन्छु, विदेशै जान्छु भन्ने प्लान छ सबैको। तपाईँलाई के लाग्छ, कतिजनाको प्लान चाहिँ विदेशै जान्छु भन्ने छ?
धेरै जसोको नै हो।
पर्सेन्टेजलाई वाइज हेर्ने हो भने
वार्डमा जतिजना स्टाफ हुन्छ नि, 20 जना छ भने 19 जनाको त्यही नै हुन्छ कि विदेश जानकै लागि हुन्छ। एकजना हुन्छ त्यो पुरानै लाइक हुन्छ नि, अब नेपाल छोडेर जाँदिनँ टाइपको स्टेबलै भएर बसेको दिदीहरू, उहाँहरू चाहिँ हुँदैन। लाइक अरू चाहिँ 20मा 19 चाहिँ हुन्छ नै।
20मा 19 जना नर्सले सोध्छन् कि म विदेश जान्छु।
त्यही नै हो, एक्सपिरियन्स लिन्छु त्यसपछि विदेश जान्छु।
यो त ठुलो समस्या हो कि जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
यो त कन्ट्री वाइज समस्या भइ नै सकेको छ क्या, स्क्यारसिटी त हुन्छ नै एक दिन, यो चाहिँ पक्कै हो होइन। लाइक 20मा 19 हुन्छ भनेपछि त भइहाल्छ नि, हुन्छ नै।
20मा 19 हुन्छ, 20मा 10 पनि होइन, 19, होइन?
19 हुन्छ।
19 नै हुन्छ।
हुन्छ।
ओके, ठिक छ। अब यो त तपाईँले नर्सको पर्सपेक्टिभबाट भन्नुभयो होइन, तर म त डक्टर हो, म डक्टरबाट पर्सपेक्टिभबाट भन्दा पनि 19 नै त नहोला, बट 20मा 12-15 जना त विदेशै जान्छन् भन्ने छ,
खै मैले हेरेकोमा त मेरो साथी सर्कल अब 10 जना होला, 9 जना त जान्छु नै भन्छ क्या अरे।
जान्छ नै भन्छ नर्सिङमा, होइन? ओके, सो नर्सिङ विदेश जाने चाहिँ मेन उद्देश्य चाहिँ स्यालेरी नै हो भनेपछि?
मेन त स्यालेरी नै हो।
मेन स्यालेरी नै हो। एउटा स्यालेरी मात्रै एउटा सल्युसन, यदि यहाँ राम्रो स्यालेरी भइदियो भने विदेशी नै त्यो ऱ्याङ्किङ कम हुन्छ जस्तो लाग्छ तपाईँलाई? त्यो मात्रा कम हुन्छ जस्तो लाग्छ?
स्योर हुन्छ त्यो चाहिँ। त्यो चाहिँ रेस्पेक्ट, स्यालेरी, रेस्पेक्ट भन्दा फर्स्टमा चाहिँ स्यालेरी नै हो। पहिला स्यालेरी राम्रो भयो भने मान्छे आइहाल्छ नि यतिकै नि, स्यालेरी भयो भने चाहिँ स्योर नै गर्छ।
ओके, तपाईँलाई के लाग्छ कि यति जुन तपाईँले जुन काम गर्नुहुन्छ यो लेभलको वर्कको लागि एउटा न्यूनतम स्यालेरी कति हुनुपर्छ?
मोर देन 40 चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
मोर देन 40। मोर देन 40 भनेको त 50,000 पनि भयो, 1 लाख पनि भयो, 2 लाख पनि भयो, कति त?
एक्ज्याक्ट त हो कसरी भन्नु त, लाइक मोर देन 40 भयो भने चाहिँ केही हुन्छ कि जस्तो लाग्छ।
ओके ओके, एटलिस्ट 40 हुनु पऱ्यो, एटलिस्ट 40 हुनु पऱ्यो।
एटलिस्ट चाहिँ हुनु पर्यो। 18 भन्दा 40 त कहाँ हो कहाँ हो नि त।
त्यो त 18बाट बढाए पनि 20-25सम्म बढाउला होइन, बढी भयो 30 बढाउला, 40 त गाह्रै छ।
अहिले त छ 30 30 30 35 त्यस्तो छ।
ए 30 छ। ओके, सो तपाईँले यो कुरा भन्नुभयो। अब यति कुरा जुन स्यालेरीको जुन कुरा छ, यो त जो अहिले 11-12 गरेर छन् नि, अनि तिनीलाई थाहा हुँदैन नि त यो कुरा, होइन? यति समस्या छ नि त, होइन? यति मिहिनेत गर्दा गर्दै पनि चौबिसौँ घन्टा चाहिँ वार्डमा बसेर नसुती नसुतिकन बिरामीलाई हेर्दा हेर्दै पनि आफ्नो पर्सनल एक्सपेन्सेस फुलफिल गर्न लायकको पनि स्यालेरी छैन।
के त
होइन? त्यस्तो छ भनेपछि अब भन्नुहोस् कि अब तपाईँले आफ्नो बहिनीलाई भन्नुहुन्छ नर्सिङ पढ्न आऊ भनेर अब पनि?
अब पनि भन्दा मलाई चाहिँ यस्तो हो, मैले किन मैले यही नै चुज गर्थेँ, अघि फर्स्टमा मैले यही नै चुज गर्थेँ भने नि त, किनकि मैले आफ्नो जबलाई माया गरेर मात्रै हो क्या, आफ्नो जबलाई माया गरेर मात्रै हो, न त त्यो स्यालेरी बेसी त्यस्तो जान थाल्यो भने त म कसैलाई नै आऊ भन्दिनँ नि, आफ्नो बहिनीलाई मात्रै होइन, नेक्स्ट बहिनी नेक्स्ट बहिनी कसैलाई नै आऊ भन्दिनँ म त।
ओके, यो त तपाईँले नर्स पर्सपेक्टिभबाट भन्नुभयो। अहिले जति पनि डक्टर्सहरूको हामीले पोडकास्ट गऱ्यौँ होइन, म त भन्छ 90% अफ डक्टर्सले भन्छ कि म आफ्नो छोराछोरी डक्टर बनाउँदिनँ, यस्तो सिचुएसन छ। तपाईँले जेनरल पब्लिकलाई हेर्नुभयो भने होइन, जो मेडिकल प्रोफेसनको बारेमा धेरै थाहा छैन जसलाई, 90%ले भन्छ कि मेरो छोराछोरी डक्टर बने हुन्थ्यो होइन, तर डक्टरले भन्छ कि मेरो छोरालाई म डक्टर बनाउँदिनँ।
म पनि बनाउँदिनँ नर्स त।
ओके, डक्टर बनाउनुहुन्छ?
डक्टर नै बनाउँदिनँ, लाइक डक्टरको साइड पनि देखेको छु नि त मैले।
तपाईँको विदेश जाने प्लान छ कि छैन?
प्लान त छ।
प्लान छ।
छिटै।
अनि छिटै? कति छिटै?
धेरै यति त नभनौँ तर छिटै।
छिटै। ए, मेन रिजन त्यही हो, स्यालेरी नै।
स्यालेरी।
ओके, सो जानुभयो भने कुन ठाउँमा जानुहुन्छ होला?
म युके नै, अभियसली युके हो मेरो चाहिँ।
United Kingdom. Okay, कति छ त यहाँको स्यालेरी कम्पेरिजन गर्दाखेरि त्यहाँको मन्थली स्यालेरीमा?
मेरो साथीहरू चाहिँ स्टुडेन्ट भिजामा गएको हो, त्यो काम चाहिँ गरिरहेको छैन, त्यो कामको बेसिसमा उनीहरूलाई त्यस्तो नलेज पनि छैन, फेरि स्टुडेन्टमै गएर पढि नै रह उनीहरू, टपअप कोर्स गर्दैछ।
ए, भनेपछि तपाईँले त्यहाँको स्यालेरीको बारेमा आइडिया छैन धेरै?
छैन, तर बुझेअनुसार चाहिँ राम्रै छ, नेपालभन्दा त बाहिर चाहिँ राम्रै छ, यति चाहिँ उसमै हुन्छ।
ओके, ल अब मलाई यो भन्नुहोस् कि हामीले स्यालेरीको कुरा गऱ्यौँ, नेपालमा चाहिँ नर्सिङ प्रोफेसनमा चाहिँ वर्क लाइफ ब्यालेन्स कस्तो छ?
Work life balance?
Work life balance भन्नाले कामको लागि म यति घन्टा त मैले दिएँ, तर मान्छेमा लाइफमा काम मात्रै हुँदैन, उसको फ्यामिली हुन्छ, उसको mummy daddy, husband, daughter, son हुन्छ, त्यसपछि उसको आफ्नो हबिजहरू हुन्छ। कसैलाई अब तपाईँले भन्नुहुन्छ नाच्न मन लाग्छ, सिङ्गिङ गर्न मन लाग्छ, सो त्यस्तो हबिजहरू पनि एक्सप्लोर गरौँ भन्ने चाहना हुन्छ। यो कुराले ब्यालेन्स गर्न कतिको सजिलो छ त?
सजिलो चाहिँ अभियसली छैन, तर चाह्यो भने चाहिँ हुन्छ। लाइक टाइम चाहिँ छुट्याउनु पर्यो अनि रेस्ट चाहिँ हुँदैन, त्यही हो। हाम्रो चाहिँ 6 आवर भएको हुनाले अलिकति मिल्न चाहिँ मिल्छ, जुन 8 आवर्स 12 आवर्स गर्ने हस्पिटलहरू छ नि, त्यहाँ चाहिँ अलिकति ब्यालेन्स गर्न चाहिँ गाह्रै हुन्छ। लाइक नाइट ड्युटी गऱ्यो भने 2 दिन नाइट ड्युटी हुन्छ नि त, त्यो 2 दिन नाइट ड्युटी मान्छेहरूले त भन्छ नि एक दिनको निन्द्रा पुगेन भने 7 दिन पिरोल्छ भन्छ नि त। हाम्रो त 2 दिन नाइट ड्युटी हुन्छ, त्यसपछि नाइट अफ डे अफ पछि फेरि ड्युटी नै भइहाल्छ नि त, हाम्रो त्यो रेस्ट नै पुग्दैन क्या त्यहाँनिर, अनि ब्यालेन्स गर्न चाहिँ अलिकति गाह्रै हुन्छ त्यहाँनिर।
अब मलाई यो भन्नुहोस् कि सर्जरी वार्डमा तपाईँले काम गर्दाखेरि इमर्जेन्सी केसेसहरू कतिको तपाईँले देख्नु भएको छ? यस्तो केसेसहरू जसमा चाहिँ ज्यान जाने डर छ, अलिकति छिटै यदि इन्टरभेन्सन गरिएन भने, छिटै केयर गरिएन भने एकदमै कन्डिसन वर्सन भएर आइसियुमै लग्नुपर्ने अवस्था जस्तो, त्यस्तो कतिको पर्सेन्टमा आउँछ पेसेन्ट्सहरू?
त्यस्तो धेरै चाहिँ हुँदैन, तर मान्छेको पेसेन्टको कन्डिसन कति बेला बिग्रिन्छ त्यो त थाहा नै हुँदैन होइन। लाइक हाम्रो चाहिँ रेस्पिरेटरी डिस्ट्रेसहरू भइरहेको हुन्छ, त्यति बेला चाहिँ सर्जरीमा राख्दैन नि त, अब त्यस्तो नर्मल केस त लाइक सिफ्ट चाहिँ गरिहाल्नु पर्ने हुन्छ। त्यस्तो धेरै चाहिँ हुँदैन, तर हुन चाहिँ भइहाल्छ कन्डिसनहरू।
पर्सेन्टेज वाइज हेर्ने हो भने
पर्सेन्टेजमा त 5 to 10।
5 to 10% चाहिँ एकदमै इमर्जेन्सी केस आउँछ होइन? हप्तामा लगभग 2-3 वटा जति आउँछ, 2-3 वटा, 3-4 वटा
हप्तामा होइन, तर हप्ता भन्दा नि लाइक हुन्छ।
हुन्छ। ओके, तपाईँले भन्नुभयो कि नर्सेसहरू चाहिँ 20 जना मध्ये 19 जना चाहिँ बाहिर जाने प्लान गरेर छ। म तपाईँको मात्रै कुरा गर्दिनँ, जेनरल जुन नेपाली पपुलेसन, जुन नेपाली नर्स पपुलेसनहरू छ होइन, पपुलेसन छ, त्यसमा चाहिँ 20 जनामा 19 जना जुन बाहिर गइरहेछन् तिनीहरूको भित्र यस्तो लाग्दैन कि यो देशले मलाई, म यो देशमा जन्मेको हो, यो देशले मलाई हुर्काएको छ, पढाएको छ, अब अहिले जब मैले यो देशलाई केही दिने टाइम आछ होइन, म चाहिँ बाहिर गइरहेछु, त्यस्तो लाग्दैन?
लागेर के गर्नु त, आफूले देशको बारेमा सोचेर देशले आफूलाई दिएको छैन नि त, त्यो कुरा हो नि त। लाइक सेल्फ नै छैन भने अब देशको बारेमा मात्रै सोचेर नि भएन नि त, पहिला त आफू स्टेबल हुनु पर्यो, त्यसपछि बल्ल गराइन्छ नि त देश भन्ने कुरा हो। लाइक नेपालको माया त यतिकै पनि लागिहाल्छ नि, जाने छोडेर जाने रहर त हुँदैन, कतिको त रहरै हुन्छ हुन चाहिँ, तर नि
ठिक छ। तपाईँले विदेशमा जानुभयो त तपाईँले भन्नुभयो कि पैसा छ, लाइफस्टाइल राम्रो छ, तर के यस्तो कुरा छ जुन तपाईँले त्यहाँ गएपछि अलिकति हुन्छ नि यो नभइदिए भए हुन्थ्यो, एउटा कन्फ्युजन टाइपको के, मतलब एटलिस्ट यो एउटा त्यहाँको नेगेटिभ पार्ट छ, यो त्यो हटेको भए हुन्थ्यो जस्तो के कुराले तपाईँलाई डर लाग्छ त्यहाँबाट जानमा, त्यस्तो के छ?
लाइक विदेशको अलि त्यस्तो त अब थाहा नै छैन उता के हो होइन,
कल्चरल सक कल्चरल सक भन्नाले यहाँ त सबै हिन्दूहरू छ, सबै अब तपाईँ बच्चैदेखि यहाँ हुर्किनु भएको छ होइन, सब कुराहरू थाहा छ, एउटा ट्रेडिसन कस्तो छ भने त्यहाँबाट गएर के हुन्छ भने कल्चरल सक हुन्छ। एक हप्तापछि के लाग्छ भने मम्मी ड्याडीलाई मिस गरिरहेछु, म आफ्नो घरलाई मिस गरिरहेछु, लोन्ली फिल हुन्छ होइन, मसँग कुरा गर्ने कोही भएन, त्यस्तो टाइपको हुन्छ अरे कि हुन्छ त्यस्तो?
फ्यामिली चाहिँ मिस हुन्छ। हुन्छ अभियसली। त्यो त लाइक फ्यामिली नै उतै भए पनि नेपालको धेरै कुराहरू चाहिँ मिस चाहिँ हुन्छ कि फ्यामिली नै सबै उतै छ तर पनि मिस चाहिँ हुन्छ कि नेपाल भनेको नेपालै हुन्छ नि, यहाँको फ्रिडम भयो, हामी यहीँ हुर्किएको हुनाले यहाँको कल्चर भयो, मान्छेहरूसँग लाइक हामीले एक्सप्रेस गर्ने कुरा पनि त इङ्ग्लिस चाहिँ फ्लुएन्टली आउँछ हामीलाई होइन, लाइक तर हाम्रो इमोसनसँग हामीले त्यो एक्सप्रेसै गर्न सक्दैनौँ कि त्यहाँको मान्छेहरूलाई।
राइट, एक्ज्याक्टली।
त्यो कुरा चाहिँ मलाई अलिक उस लाग्छ,
ओके, सो तपाईँले त भन्नुभयो कि फ्यामिली नै त्यहाँ भए पनि नेपालको माया लाग्छ, तर म्याक्सिमम् नर्सहरू जुन विदेश जानुहुन्छ उहाँको त फ्यामिली त्यहाँ हुँदैन, एक्लै जानुहुन्छ उहाँ होइन।
मिस चाहिँ हुन्छ नि।
सो त्यहाँ जुन कल्चरल सक हुन्छ, कतिपयले त के पनि भन्छ, 6 महिना त्यहाँ काम गरेपछि म यहाँ सक्दिनँ, पैसा बरु होला, लाइफस्टाइल पनि राम्रो होला, तर नेपालको त्यो छुट्टै छ त्यो, म बरु त्यहीँ जान्छु होइन। सो त्यस्तो जुन यो त दोधारमा त पऱ्यो नि त। अब यहाँ नेपाल फर्क्यो भने फेरि पर्सनल क्राइसिस छ होइन, आफ्नो खाना लाउन पनि गाह्रो हुन्छ। त्यहाँ गयो भने त्यस्तो टाइपको सबैलाई हुन्छ भन्दिनँ म, तर कतिजनालाई हुनसक्छ। यो कन्डिसनलाई चाहिँ कसरी ह्यान्डल गर्ने, के कसरी यो कन्डिसनलाई थिङ्क गर्ने?
मै त्यही सोचमै छु तर
त्यही सोचमा हुनुहुन्छ तपाईँ?
त्यही सोचमा यस्तो मिल्यो भने लाइक मैले सोचे जस्तो त हुँदैन, गएर म भएन भने फर्किन्छु भने जस्तो सजिलो त हुँदैन, लाइक उतै सेटल हुन्छु म टाइपको चाहिँ मेरो सोच चाहिँ छैन।
होइन, छैन,
म चाहिँ पछि अब मिल्यो भने होइन सकेसम्म
पछि मालामाल भएर म यहीँ फर्किन्छु भन्ने छ।
त्यस्तो नि होइन, लाइक अब त सिस्टमहरू चेन्ज भइरहेछ नि त, के एक्सपेक्टेसन चाहिँ हाई छ कि अब चाहिँ के हुन्छ कि जस्तो चाहिँ लागेको छ नि त नेपालमा पनि हुन्छ कि केही टाइम चाहिँ दिउँ न नेपाललाई, चेन्ज भएपछि चाहिँ केही टाइम दिने नेपाललाई, अनि त्यसपछि पछि फर्किने टाइपको।
ए हाम्रो प्रधानमन्त्री आएपछि होइन त? नर्सको जुन जति पनि पपुलेसन छ यसमा चाहिँ मेन्टल हेल्थको इस्युजहरू कति प्रेभलेन्ट छ? मेन्टल हेल्थ इस्यु जस्तै कि एन्जाइटी भयो, डिप्रेसन भयो, कतिलाई चाहिँ सोसियल एन्जाइटी हुन्छ होइन, पेसेन्ट पार्टीसँग कुरा गर्नमा मैले के भन्यो भने कि मिस्टेक होला कि, मैले भनेको काउन्सिलिङ गलत भयो भने मलाई कसैले गाली गर्नुहुन्छ कि, त्यो भयो। फ्युचरको सोचेर मैले गर्दाखेरि पेसेन्ट डिटोरिएट भयो भने होइन, त्यस्तो हुनसक्छ नि त। त्यस्तो त्यस्तो टाइपको जुन कन्डिसन्सहरू हुन्छ कतिको प्रेभलेन्ट छ?
त्यो चाहिँ छ नै भन्छु, like emotionally off low high त त्यो भइरहेको छ कि हाम्रोमा हुन्छ नि, वार्डमा यति धेरै कामहरू हुन्छ नि त, त्यसले गर्दा केही भइहाल्छ कि त्यहाँनिर नचाहँदा नचाहँदै हुन्छ नि त, त्यही कुरा दिमागमा खेलिरहेको छ क्या फेरि, म उसले यस्तो भन्यो मलाई किन भन्यो, मैले केही गरेँ आफूले पनि केही भनिहालिन्छ नि त, नचाहेर नै भनिन्छ नि त होइन, त्यो मुमेन्टमा त आउँछ नि त आफ्नो पनि, अनि मैले किन यस्तो भने उसलाई भनेर त्यो पनि हुन्छ। अनि कसैलाई चाहिँ अब इन्डिभिजुअलमा पनि डिपेन्ड गर्छ त्यो कुरा, आफूले कसरी पर्सिभ गर्ने, त्यसलाई कसरी ह्यान्डल गरिरहेछ भन्ने कुरा पनि हुन्छ नि त।
ओके,
कसैले चाहिँ त्यो सानो कुरा नै हुन्छ नि ट्याकल गर्न सकिरहेको हुँदैन, घरमा गएर कति सोचेर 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 आफ्नै साथीहरूलाई पनि भन्न नि सकिँदैन नि त, यत्रो सानो कुरा नि किन सोचिरहेको भनेर अर्कैले मजाक नै उडाइदिन्छ नि, जसलाई सिम्पल लाग्छ फेरि त्यो कुरा, त्यस्तो चाहिँ हुन्छ।
लाग्छ।
अनि उसले आफै भित्रभित्रै चाहिँ लाइक हुन्छ नि उसले सफर गरिरहेको हुन्छ कि यसमा चाहिँ इमोसनल्ली लो हाई चाहिँ भइरहेको हुन्छ नर्मल्ली चाहिँ हाम्रो प्रोफेसनमा त।
तर यो विथ एक्सपिरियन्स तपाईँ एडेप्ट हुँदै जानुहुन्छ होइन त? सो मलाई यो भन्नुहोस् कि एन्जाइटी र डिप्रेसन चाहिँ जुन जति पनि मेन्टल हेल्थ इस्युजहरू छ, पर्सेन्टेज वाइज हेर्ने हो भने कति पर्सेन्टेज अफ नर्सेसमा चाहिँ प्रेभलेन्ट छ? तपाईँले आफ्नो सर्कलमा हेर्दाखेरि सपोज 10 जना तपाईँको साथी छ भने 10 जना मध्ये कतिजनालाई चाहिँ यस्तो समस्या छ, मेन्टल हेल्थ समस्या?
10 जनामा यो फेरि पनि भन्छु आफूमा डिपेन्ड गर्छ कि यो कुरा हुन्छ नि, लाइक मेरो सर्कलमा हेर्ने हो भने त त्यत्तिको धेरै चाहिँ लाग्दैन होइन मलाई चाहिँ, खै आफू पनि त्यही भएर नेचर वाइज पनि हुन्छ कि मान्छेको पर्सनालिटी अनि नेचर हुन्छ नि त,
तपाईँ एकदमै एक्स्ट्रोभर्ट, सबैलाई जिस्काउँदै हिँड्ने।
एक्स्ट्रोभर्ट र इन्ट्रोभर्टमा चाहिँ डिपेन्ड गर्छ यो कुरा चाहिँ, लाइक हुन्छ नि कसैले त्यही कुरालाई चाहिँ मजाकले त्यही बेलै सर्ट आउट हुन्छ क्या, मजाकको रूपमा त्यो कुरालाई लग्यो भने सर्ट आउट हुन्छ, त्यही कुरा सिरियस लग्यो भने झन् सिरियस हुन्छ नि त त्यहाँनिर।
ओके,
लाइक एक दुईजना जसले चाहिँ के थाहा सफर गरी पो राख्नु भएको छ कि मलाई थाहा पो छैन कि, लाइक हुन्छ नि कसैले त सफर गरिरह होला नि त त्यही कुरालाई।
अनि मेन्टल हेल्थ इस्युजहरू चाहिँ कसैलाई भयो भने चाहिँ के एउटा नोसन के छ भने म साइकेट्री कहाँ जान्न, मैले भन्यो भने मेरो साथीले के भन्छन्, म पागल पो छु कि भनेर भन्छन् कि, मलाई अर्कै नजरले हेर्छन् कि भनेर त्यस्तो टाइपको चाहिँ दृष्टिकोण छ। त्यो भएर पनि बरु म सफर गर्छु but I won't go there होइन, म त्यो औषधि खान्न, म त्यहाँको त्यो काउन्सिलिङ लिन्न भन्ने कुरा छ। सो यो नर्सको पपुलेसनमा चाहिँ यो कुरा कतिको प्रेभलेन्ट छ, हिचकिचाउने, डक्टरसँग परामर्श लिन हिचकिचाउने?
त्यो त झन् हुन्छ किनकि आफै मेडिकल पर्सन छ, लाइक यस्तो कुराहरूबाट त आफैलाई थाहा हुन्छ नि त कसरी प्रिभेन्ट गर्ने भनेर।
होइन, थाहा हुँदा हुँदै पनि तिमी कसरी चाहिँ त्यसको शिकार हुन पुग्यौ त भनेर मजाकको पात्र आफै हुन्छ कि। लाइक त्यो हुनुभन्दा त बरु म सफर गर्छु, म भन्दिनँ भन्ने त लाइक सबैलाई हुन्छ नि त। अनि केही कुरा लाइक भनौँ न, अब म नर्स छु होइन, मलाई पेट दुख्यो भन्नुपर्छ त आफै नर्स होइन त आफै गर भन्ने खालको मान्छे कति हुन्छ नि त। लाइक झन् मेन्टल भनेको त एकदम सिरियस केस हो नि त होइन।
कति हुन्छ?
लाइक पेट दुख्नु र मेन्टल इस्युज भनेको लाइक जब एउटा पेट दुखेको कुराले त नर्स हो त आफै ह्यान्डल गर्न सक्छस्, त आफै म्यानेज गर्न सक्छस् भनेपछि मेन्टल हेल्थको कुरामा चाहिँ लाइक अलिकति गाह्रै हुन्छ। त्यो मलाई भए पनि म चाहिँ अलिकति भन्न सक्दिनँ, बाहिर चाहिँ खुसी भए पनि सफर गरिरहेछ भने अलिकति गाह्रै हुन्छ नि त्यो बुझ्ने, जसलाई सेयर गरिरहेको छु ऊ मान्छेले पनि बुझ्न चाहिँ अलिकति चाहँदैन, अहिलेको चाहँदैन।
चाहँदैन। सो अब म यो कुरामा चाहिँ अडियन्सले पनि भन्न के चाहन्छु भने कतिपय नर्सहरूले हेरिराख्नु भएको छ यो कुरा होइन। सो तपाईँमध्ये कतिजनाले चाहिँ भित्रभित्रै हुन्छ नि मेन्टल हेल्थ इस्युजहरू भइरह्यो होला, एन्जाइटी भइरह्यो होला, डिप्रेसन भइरह्यो होला, तपाईँलाई थाहा पनि छैन कि एउटा generalize anxiety disorder, social anxiety disorder छुट्टै टर्म नै हुन्छ, छुट्टै डिजिज छ। यसमा आइसिडी क्लासिफाई नै गरेको छ, आइसिडीले, इन्टरनेसनल क्लासिफिकेसन अफ डिजिजले छुट्टै एउटा टर्म नै दिएको छ होइन। सो यस्तो कुराहरू छ। तपाईँलाई जुन टाइम टाइममा जुन एन्जाइटी आउँछ, डिप्रेसन आउँछ, यो नर्मल हुन पनि सक्छ, नहुन पनि सक्छ। तपाईँले यदि लङ टर्मसम्म आइरहेछ भने you should seek help. अब कतिलाई के हुन्छ भने म अरूलाई किन भनौँ भन्ने जस्तो हुन्छ भने सकेसम्म त आफ्नो कलिगलाई सेयर गरेको राम्रो। तर यदि तपाईँले त्यस्तो छ भने सेयर नगर्नुहोस्, you directly go to the psychiatrist psychologist होइन। सो त्यसरी गरेर चाहिँ I suggest, म त्यही सजेस्ट गर्छु होइन, किनभने जुन साइकाइट्रिस्ट छ नि उहाँले 5 वर्षको एमबिबिएस गर्नुभएको छ, 3 वर्षको एमडी इन साइकाइट्री गर्नुभएको छ, अनि he's working for many years. त्यो मेन्टल हेल्थमा एउटा छुट्टै सब्जेक्ट नै छ। So how can you ignore such things? So म त अहिले पनि त्यही भन्छु कि प्लिज don't, यो कुराले तपाईँको क्वालिटी अफ लाइफलाई डिग्रेड गरिरहेछ होइन। So you have to seek help, you have to seek help. यदि अरूलाई भन्न चाहनुहुन्न, रुचाउनुहुन्न, मेरो मजाक उडाउँछ कि भन्ने जस्तो छ भने उहाँले नभन्नुहोस्, but seek help. Okay. नर्सेसहरूले हस्पिटलमा धेरै काम गर्छन्। म भन्छु कि हेल्थ केयर सिस्टमको त ब्याकबोन नै नर्सेसहरू हो भन्दा पनि रङ हुँदैन होला जहाँसम्म मलाई लाग्छ। सो यस्तो जुन काम गर्छ यसमा कतिपय सिनियर अथोरिटी चाहिँ एक्सप्लोइट पनि गरिरहेको हुन्छ नर्सले, यसले अझै अलिक अलिक अझै बढी काम गराइदिउँ होइन। त्यस्तो एक्सप्लोइटेसन कतिको कमन छ?
मैले चाहिँ त्यति एक्सपिरियन्स नगरे भएर होला, तर सुन्नमा चाहिँ नर्सिङमा चाहिँ लाइक ऱ्यागिङहरू त हुन्छ नि त, कलेज टाइममा पनि हुन्छ।
ऱ्यागिङ?
हुन्छ, तर मैले पढेको कलेजमा चाहिँ थिएन। लाइक हुन्छ नि आफ्नो साथीभाइहरूले भनेको सुन्दा चाहिँ, अनि कलेजमा नभएर हस्पिटलमा नि हुन्छ सिनियर जुनियर भनेर त्यो चाहिँ हुन्छ। तर मैले चाहिँ त्यो एक्सपिरियन्स चाहिँ कहिले पनि गरेको छैन। लाइक म सिनियर, तैँले यो काम गर्नुपर्छ। मेरो चाहिँ साथीहरू सबै कोअपरेटिभ नै भएर होला, जेन्युनली भनेको एन्सर है यो चाहिँ। लाइक त्यस्तो चाहिँ छैन, लाइक एक्सपिरियन्स त गरे हुन्छ नि त मान्छेले।
कहिलेकाहीँ यस्तो सोचमा आउँदैन कि म नर्सिङ छोडिदिन्छु, म सक्दिनँ, यो पैसा पनि छैन होइन, जब सिक्युरिटी पनि छैन, यतिको मलाई पेलान खान्छु, फेरि पेसेन्ट पार्टीले पनि त्यति किचकिच गरेछ, के राखेछ यो जबमा भन्ने जस्तो कहिले फिलिङ आएन तपाईँलाई?
कहिले होइन, प्रायः जस्तो आइरहेको हुन्छ। लाइक बेला बेला त आउँछ नै, त्यो हुन्छ नि आफ्नो काम गरेको जस्टिस पाइरहेको हुँदैन नि त्यति बेला चाहिँ लाग्छ। तर के गर्नु, अब ड्युटी सकिन्छ, घर जाने, सुत्ने, नेक्स्ट दिन कुन ड्युटी रोस्टर छ हेरेर आइहालिन्छ। लाइक त्यो फ्रस्ट्रेसन हुँदा हुँदै नि त्यो साइडमा चाहिँ I love my job.
You love your job. तर तपाईँ त you love your जब, त्यही भएर तपाईँ फर्चुनेट हुनुभयो होइन।
एकदमै।
Maximum don't love the job, maximum nurses don't love the job.
छोडेको रेकर्ड पनि छ नि त्यस्तो कुराले।
कुनै यस्तो दिन तपाईँले याद छ, यो 2 वर्षको जुन तपाईँले नर्सिङको जब गर्नुभयो, कुनै यस्तो दिन याद छ कि जसमा कि यति धेरै काम भयो कि यति धेरै वर्कलोड भयो कि भित्रैबाट हुन्छ नि एकदमै फ्रस्ट्रेसन टाइपको हुन्छ नि, एकदमै फ्रस्ट्रेटेड हुनुभयो अनि एक्लैमा गएर एलोन बस्नु भएको त्यस्तो छ?
त्यस्तो त छैन यार, बसेर त्यस्तो हुने त छैन मेरो त।
सो तपाईँको छैन, तपाईँको अरू कलिग्सहरूको कतिको कमन छ यो कुरा चाहिँ?
हुन्छ, त्यो अलिक इमोसनली विक पर्सन हुन्छ नि त, उहाँहरूलाई चाहिँ हुन्छ नै यो चाहिँ।
तपाईँ इमोसनली स्ट्रङ हुनुहुन्छ?
रुने नै गर्नुहुन्छ उहाँहरू त, गर्नुहुन्छ।
रुने गर्नुहुन्छ?
लाइक म होइन है फेरि अरूलाई भनेको। त्यति बेला नै के कुरा हो सर्ट आउट भइसक्यो नि त। लाइक मलाई त हुन्छ, रिकल त हुन्छ, यस्तो भएको थियो त्यस्तो भएको थियो भनेर, हुँदै नहुने इमोसनल साइडै छैन त भने होइन। लाइक त्यसरी एक्लै गएर त्यो बस्ने, त्यो कुरालाई लिएर त्यो चाहिँ म गर्दिनँ।
भनेपछि तपाईँले आफूलाई इमोसनली एकदमै स्ट्रङ मान्नुहुन्छ कम्पेरिटिभली तपाईँ आफ्नो कलिग्सहरूभन्दा, होइन त?
कलिग्सहरू पनि स्ट्रङ नै हुनुहुन्छ हुन त, तर म आफूलाई चाहिँ छु नै, त्यो कुराले गर्दा लोन्ली फिल गरेर एक्लै बस्ने, एकान्तमा बस्ने त्यस्तो चाहिँ म गर्दिनँ।
ठिक छ। तपाईँको जुन अरू कलिग्सहरू छ जुन कि मेबी तपाईँभन्दा अलिकति इमोसनली विक हुनुहुन्छ भने त्यस्तो कलिग्सहरूलाई चाहिँ तपाईँ के सजेस्ट गर्नुहुन्छ कि यस्तो कुराहरू ह्यान्डल गर्न, किन दिनदिनै आइराख्ने कुरा हो, कसरी आफ्नो इमोसनल स्ट्रेन्थ बढाउनु त? Any suggestions?
त्यो त काम गर्दै गएपछि मान्छेहरूलाई कसरी ट्याकल गर्ने भन्ने कुरा त आफै नै आउँछ कि, त्यो अब आफै के अटोमेटिकली नै आउँछ नि त त्यो कुरालाई। अब के गर्नु, आफूले जब गरेको त्यो चुज गरेको प्रोफेसन हो, यस्तै हो। अब मान्छेहरूलाई कसरी ह्यान्डल गर्ने त्यही कुरा त्यति बेलै सर्ट आउट गर्ने, मान्छेहरूलाई बुझाउन खोज्ने, सकेसम्म हामीले बुझाउन खोज्ने हो। अब उहाँहरूले बुझ्नुहुन्छ बुझ्नु हुँदैन उहाँहरूको काम भइहाल्यो त्यो त होइन। सकेसम्म बुझाउने त्यो कुरालाई, त्यसपछि त्यो कुराले चाहिँ आफूलाई पर्सनल्ली एफेक्ट चाहिँ गर्न नदिने भन्छु म चाहिँ।
Okay, nice. So अब चाहिँ अब हामी लास्ट सेगमेन्ट जाँदाखेरि चाहिँ let's think about the future. तपाईँले आफूले आफूलाई 10 years down the line हेर्नुभयो भने कता हेर्नुहुन्छ तपाईँले?
डाउन 10 इयर्स पछि चाहिँ लाइक म चाहिँ हेल्थ केयर सिस्टमै भित्रै हुन्छु होला।
मतलब 10 इयर्स पछाडि, पछि कहाँ हेर्नुहुन्छ?
लाइक म छोड्दिनँ यो चाहिँ, अब यो छोडेर म अरू नै गर्छु भन्ने सोच चाहिँ छैन अहिले। पछि भइहाल्यो भने फेरि भनौँला। अहिले चाहिँ लाइक अहिले चाहिँ त्यही नै हो।
तपाईँलाई के लाग्छ हेल्थ केयर सिस्टम चाहिँ फ्युचर 10 इयर्समा बदलिन्छ होला?
बदलिन्छ भन्ने आशा, बदलिन्छ होला अब त।
कतिको?
लाइक अब त धेरै कुराहरू चेन्ज नै भइरहेछ नि त नेपालमा। अब त्यही हो, आशा चाहिँ छ।
आशा छ। एउटा लास्ट क्वेसनमा तपाईँले के सोध्न चाहन्छु भने, मैले कतै पढेको थिएँ कि इन्स्टाग्राममा कि money solves 95% of your problems. तपाईँ यो कुरामा बिलिभ गर्नुहुन्छ?
गर्छु, त्यो त गर्छु म त। हो,
95%, 95%।
5% पनि जुन प्रब्लम छ नि त्यो पनि फेरि मनी रिलेटेड घुमेर घुमेर पैसाले नै गर्ने हो क्या त्यो बचेको।
हो, भनेपछि 100% of problems directly indirectly मनीले नै सल्भ गर्न सकिन्छ।
हो, अहिले त झन् एकदमै हो।
ओके मनिषाजी, it was very nice talking to you है। हामीले फर्स्ट नर्सलाई इन्भाइट गरेर उहाँ तपाईँको पर्सपेक्टिभ हेऱ्यौँ नेपालमा कस्तो छ नर्सिङ सिचुएसन, किन मान्छेहरू बाहिर गइरहेछन् होइन। सो अडियन्सलाई पनि म के भन्न चाहन्छु भने अरू पनि कोही यस्तो हुनुहुन्छ जसलाई कि कुरा गर्न मन लाग्छ हेल्थ केयर सिस्टमको बारेमा, मेडिसिन मेडिकल एजुकेसनको बारेमा कुरा गर्न मन लाग्छ भने you can approach us है। हाम्रो इमेल छ, you can message us, you can DM us, अनि त्यसपछि we can talk and have a discussion together. So अब चाहिँ लास्टमा आउँदाखेरि what you want to say, कस्तो लाग्यो तपाईँलाई यो कन्भर्सेसन?
एकदमै रमाइलो, एकदमै राम्रो। यसरी तपाईँहरूले हुन्छ नि केही कुराहरू बोल्ने एउटा प्लेटफर्म भनौँ न, यस्तो गर्नु भएको छ, इनिसिएट देखाउनु भएको छ, एकदमै खुसी पनि लाग्यो। अनि तपाईँहरूलाई अझै अझै धेरै सक्सेसको अझै बेस्ट विसेस भन्छु। अनि लाइक त्यही हो, दुई चार कुरा बोल्न पाएँ, खुसी लाग्यो।
Okay, few words to your juniors. तपाईँ आफ्नो जुनियरलाई के भन्न चाहनुहुन्छ? Few words who want to make it big in life, जसले आफ्नो लाइफमा म के गर्छु ठुलै गर्छु भन्ने जस्तो छ भने चाहिँ what you want to say?
यदि नर्सिङ फिल्ड नै चुज गर्ने हो भने चाहिँ एकदमै ढुक्क भएर आयो हुन्छ कि, लाइक ब्याड साइड मान्छेहरूले कति देखेर हुन्छन् होइन, गुड साइड पनि त्यत्तिकै नै हुन्छ कि जुन कुरामा पनि। लाइक अरू प्रोफेसन चुज गर्यो भने त्यो सधैँ रमाइलै हुन्छ भन्ने पनि हुँदैन नि त। लाइक कतिले भनिरहेको हुन्छ नर्सिङमा नआऊ, यस्तो हुन्छ त्यस्तो हुनुहुन्छ, त्यो जुन भन्ने मान्छे हुन्छ नि उहाँहरू नर्सिङमा काम गरिरहेकै मान्छे हुन्छ कि। अनि उहाँहरूले भनेपछि किन चाहिँ आफू लिभ नगरेर गएको त, अरूलाई नआऊ भन्ने आफू चाहिँ लिभ नगर्ने। लाइक म आफू नर्सिङमै काम गरिरहेको छु भने म गरिरहेको छु नि त, म नआऊ चाहिँ भन्दिनँ क्या, कि त म छोडेर हिँडेको हुनु पऱ्यो होइन, कि त म सक्दै नसकेको छोडिदिनु पऱ्यो नि त, नआऊ किन भन्ने त नि।
हो, you should be an example होइन त?
म गरिरहेको छु, म सकिरहेको छु भने अरूले पनि सक्छ। लाइक तिमी चाहिँ इमोसनली एकदमै स्ट्रङ चाहिँ हुनुपर्छ, अलिक सेक्रिफाइस गर्न सक्ने हुनुपर्छ। इमोसनल स्ट्रङ छ भने चाहिँ होइन इजिली नै सक्छ। लाइक गाह्रो सजिलो भन्ने आफूमा डिपेन्ड हुने कुरा हो नि त त्यो भनेको। अब कसरी तिमीले त्यो कुरालाई चाहिँ ह्यान्डल गर्न सक्छौ भन्ने कुरामा लाइक सबै डार्क साइड छ नर्सिङको, गाह्रो हुन्छ त्यस्तो भनेर सोचेर चाहिँ आउनेहरूलाई चाहिँ एकदमै राम्रै छ भनौँ न।
ठिक छ, तपाईँको कफी चिसो भयो।
Thank you.
ल, it was the end of our podcast है। अब आज चाहिँ हामीले डिफ्रेन्ट पर्सपेक्टिभ हेऱ्यौँ। जस्तै मैले तपाईँलाई पहिला पनि भने हाम्रो मेन थिम चाहिँ के थियो भने यो पोडकास्ट जुन हामीले किन स्टार्ट गरेको थियौँ भने डक्टर्सहरूको लाइफमा चाहिँ यस्तो प्रब्लम्सहरू थियो जुन कि सिनियर डक्टर्सहरूले फेस गरिरहेछ होइन, बट त्यो जुनियर डक्टर्सहरू जुन यङ डक्टर्सहरू छ अथवा एमबिबिएस स्टुडेन्ट्सहरू छ तिनीहरूलाई थाहा छैन त्यो प्रब्लम्सहरू, अनि पछि गएर त्यही प्रब्लम्सहरू रिपिट गर्छन् उनीहरूले and they reach that same stage. So त्यो चाहिँ रिपिट नहोस् भन्ने हिसाबले सिनियर डक्टर्सहरूको एक्सपिरियन्सहरूले हामी केही सिकौँ, त्यो प्रब्लम्स त्यो मिस्टेक्सहरू हामी रिपिट नगरौँ भन्ने हिसाबले त्यो हामीले भ्यूले चाहिँ यो पोडकास्ट स्टार्ट गरेका थियौँ। बट डाउन the line हामीले के रियलाइज गर्यौँ भने डक्टर्सहरूलाई मात्रै किन फोकस गर्यो, नर्सेसहरू हुनुहुन्छ, फार्मास्युटिकल इन्डस्ट्रीकोहरू हुनुहुन्छ, फिजियोथेरापिस्टहरू हुनुहुन्छ। So these are all very integral part, बिडिएसको हुनुहुन्छ होइन, integral part of the health care system and we should include them as well. So I hope this podcast, even though it was the first podcast of inviting, having a conversation with a nurse, I hope it is fruitful होइन। तपाईँले धेरै कुराहरू सिक्नुभयो होला होइन। हामी फ्युचरमा अझै पनि यस्तो पोडकास्टहरू ल्याउँछौँ फर Different paramedical jobs, occupation, जस्तै कि अब नर्सिङ नै भयो, त्यसपछि अब फिजियोथेरापी, फार्मेसी, होइन, बायोटेक्नोलोजी, बायो इन्जिनियरिङ, होइन, त्यस्तोहरू पनि आउँछन्। And we hope that we just want to fill this gap के, होइन। कति मलाई के लाग्छ भने there is a gap जुन कि फिल गर्नु धेरै जरुरी छ। किन चाहिँ जुन एक्सपिरियन्स मान्छेहरूले पहिला जुन मिस्टेक रिपिट गरेर गए, होइन, किन चाहिँ हामीले यङ डक्टर्स पनि त्यही मिस्टेक रिपिट गर्ने, होइन? किन कि त चेन्ज हुनुपर्छ जस्तो लाग्छ। So please stay with us है, and we'll see you in the next episode. All the best.